नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी फागुन 21मा दलहरूले के चुनाव हुन देलान्, यदि भएन भने के हुन्छ भन्ने सवालमा आज हामी एकजना विश्लेषक समेत रहनुभएका वरिष्ठ वैज्ञानिकको धारणालाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। उहाँ डिएनए विषयमा जापानको टोकियो विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो नेपाली व्यक्तित्व हुनुहुन्छ। उहाँ प्राणीशास्त्रको प्राध्यापक हुनुहुन्छ। 3 दशकभन्दा बढी समयदेखि प्राध्यापन गर्दै आउनुभएको उहाँ विज्ञानको एकजना प्राध्यापक भए पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिमा सूक्ष्म विश्लेषण गर्ने सामर्थ्य राख्नुहुन्छ। नेपालकै सन्दर्भमा पनि उहाँलाई कतिपयले एकजना मुडी विद्वान भन्छन्, कतिपयले घमण्डी विद्वान पनि भन्छन् र विद्वान अलि रिसा स्वभावको एउटा प्राध्यापक पनि भन्छन्। तर मेरो बुझाइमा डाक्टर सिंह यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एउटा विज्ञानको परिधिभित्र रहेर विभिन्न विषयमा अध्ययन र अनुसन्धान गरिरहे पनि र प्राध्यापन अनवरत रूपमा गरिरहनु भए पनि उहाँको राष्ट्रिय राजनीतिमा उहाँको आकलनहरू प्रायःसो सत्यको नजिक हुने गर्छ र अहिलेकै सन्दर्भमा जेनजी विद्रोहको एउटा प्रसङ्गलाई उल्लेख गर्ने हो भने पनि उहाँले जब नेकपा एमाले र कङ्ग्रेस मिलेर शक्तिशाली सरकार बन्यो त्यसको लगत्तै पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा आकलन गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो नेपालमा चाहे जस्तो सुशासन हुन सकेका छैन, कुशासन बढ्दो छ, त्यसकारण कुनै पनि बेला या छिट्टै नेपालमा एउटा भयानक विद्रोह हुन सक्छ भन्नुभएको थियो। यो लगभग 8-9 महिना अगाडिको कुरा हो। अहिले त्यस्तै भएको छ। उहाँको त्यो भनाइ असत्य साबित हुन सकेन। हामी आजको बसाइमा, आजको श्रृङ्खलामा उहाँसँग अब नेपालमा के हुन्छ त, चुनाव हुन्छ या हुँदैन, यदि भएन भने के हुन्छ, हामी विश्व परिवेशलाई जोड्दै नेपालको राजनीतिको सूक्ष्म आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँ अमेरिका हुनुहुन्थ्यो,
हजुर, म अमेरिका थिएँ।
नेपालमा त जेनजीको विद्रोह आयो।
त्यतिखेर म अमेरिका थिएँ।
तपाईँ अमेरिका जानुभन्दा अगाडि नै नेपालमा भयानक विस्फोटको तयारी छ है बानियाजी, म त यो देखिरहेको छु, तपाईँ कस्तो देख्नुहुन्छ सञ्चारकर्मीको रूपमा भनेर बारम्बार प्रश्न सोध्नुहुन्थ्यो। तपाईँ यहाँ नभएको बेला त्यो हुँदा मैले तपाईँलाई धेरै सम्झेको थिएँ।
तपाईँसँग धन्यवाद सम्झनाको लागि। तर अब मैले तपाईँसँग पहिले वार्ता हुँदाखेरि पनि भनिसकेको थिएँ कि यो 35 वर्षमा जे जति शासनका प्रक्रियाहरू चले तिनीहरू डेमोक्रेटिक सिस्टमभित्र थिएनन्। त्यसले गर्दाखेरि जनता र असन्तुष्टि त कुनै एउटा शक्ति, अमुक शक्ति चाहिएको थियो जनतालाई। प्रत्येक व्यक्तिको आत्मामा असन्तुष्ट थियो, तर त्यो व्याख्या गर्दा त्यसलाई व्यक्त गर्नलाई एकीकृत चाहिने शक्ति बाहिर आइसकेको थिएन। तर इतिहासमा यसलाई आउँछ है भनेको थिएँ मैले तपाईँसँग कुरा गर्दा। यहाँ एउटा आन्दोलन अनिवार्य हुन्छ, त्यो आन्दोलनले अपराधमा लागेका भ्रष्टहरूको लेखजग्गा हुन्छ भनेर हेडिङै दिनुभयो। त्यसले गर्दाखेरि मैले यो आज होइन, मैले 90 पछि नेपालको राजनीतिक दल, तिनका नेता र शासन पद्धतिमा देखेका विकृतिहरूलाई मेरो आँखाले नजिकबाट देखिरहेकोले त्यसका आधारमा मैले विश्लेषण गरेर यहाँ कुनै पनि बेला विस्फोट हुन्छ, पिपुलहरू सन्तुष्ट छैनन् है, राष्ट्र सन्तुष्ट छैन है भनेर भनेको थिएँ मैले।
भनेपछि 1990देखि अहिलेको यो 35 वर्षको आकलनमा हाम्रो सत्तारोहण गर्ने दलहरू र तिनको चरित्र छविबाट चाहिँ तपाईँले यो आकलन गर्नुभएको थियो होइन?
र मैले कसरी आकलन गरेको थिएँ भने जब तपाईँको पहिलो संसदीय निर्वाचन भएर मान्छेहरू सांसद भएर आयो नि, उनीहरूकाबाट उनी सांसदहरूको त्यो आचरण संसदीय थिएन।
ए
4 बजेपछि उनीहरू अर्कै खालको काममा लाग्थे, दिउँसो झोला लगेर संसदमा माननीय भनेर त्यो देखाउने लोगो मात्रै थियो। तपाईँले बडो प्रश्न भन्दा है, 48को कुरा गर्दैछु।
48कै कुरा गर्नुभयो।
त्यसपछि मलाई के लाग्यो भने त्यसपछि गएका जुन सांसदहरू, जुन मन्त्री भए, मन्त्रीहरूको चाहना केवल के थियो भन्दाखेरि त्यो त किनबेचमा तपाईँ देखिरहनुभयो 50-55 जना मान्छेहरूको त्यो त्यत्रो क्याबिनेट जम्बो बनाएर कहाँको कहाँ चाहिँ तपाईँको कल्पनै नगर्नु, त्यो इतिहास अहिले यहाँ गर्ने हो भने कति लामो हुन्छ, त्यो पुरै नगरौँ, साङ्केतिक भाषामा भनौँ। यो सबै विकृति यसरी भयो कि त्यो विकृति काङ्ग्रेसले गर्यो, त्यो विकृति एमालेमा आयो, त्यो विकृति जनयुद्ध गरेर आएको माओवादीमा झन् बढ्यो। हुँदा हुँदा त राष्ट्रसभा जस्तो पार्टीमा आएर उसको अध्यक्षले त्यो अब राजनीतिक कुरा एकातिर होला, तर मान्छे योग्य नभएपछि त अपराध गरेपछि त्यसो त कानुनी प्रक्रियामा त आउनै पर्छ नि। यी सबै कुरा गर्दाखेरि के छ भने जनतामा एकपछि अर्को आए पनि तिनवटा दलले गरेको अपराधलाई, त्यहाँभित्र भएको विकृतिलाई, कुशासनलाई आफ्नो मत डेमोक्रेसीलाई दिने थाहा थिएन, उनलाई ठाउँ थिएन। तर त्यो ठाउँ के भयो भन्दाखेरि जब रवि लामिछाने आउने बित्तिकै त्यो कुनै इच्छा बिना नै उनले त्यहाँ हालेको भोट थियो। तर दुर्भाग्य यस्तो भइदियो कि त्यो खरे के अरे साउनको भेल जस्तो भइदियो।
होइन, उनको पनि आफ्नो आचरण ठिक देखिएन। त्यसले प्रजातन्त्रमा आचरण ठिक नभएका मान्छेहरू एक दिन न एक दिन बाहिर आउँछन्, त्यो लुक्दैन। हेर्नुहोस्, प्रजातन्त्र भनेको ओपन हो, ट्रान्सप्यारेन्ट हो के।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ अहिले यो पछिल्लो यो वितृष्णा या घृणाले मात्रै होइन कि 48 सालको पहिलो 46 पछिको परिवर्तन पछिको पहिलो निर्वाचनबाट जो सांसद चुनिएर संसदभित्र छिरे उनीहरूको दिउँसोको भूमिका र साँझ बिहानको भूमिका नै फरक थियो, जसले यो आकलन गर्न सहज थियो त्यति बेलै।
मैले गरेको थिएँ, म त किनभने एकजना मान्छे आकलन त 24 घन्टा गर्छु नि, र प्रत्येक पार्टीका दुई थरीका मान्छे थिए। एक थरीका मान्छे 4-5 बजेपछि अनि उनीहरूको आफ्नो निश्चित वासस्थान हुन्थ्यो, त्यो जान्थे र त्यो सांसदको लोगो र त्यो पैसा प्रयोग गरेर उनले आफूले मस्ती गर्थे। तपाईँले यति मात्रै भनौँ, योभन्दा बढी धेरै नभनौँ।
अहिले त सर्वसाधारणले भन्न थालेको छ नि, त्यति बेला सामान्यले बुझ्ने चाहिँ, सामान्य लेम्यानको आँखाले देख्ने चाहिँ त्यति बेला चप्पल लाएर आएकाहरू, डेढा भाडा तिर्न नसकेकाहरू अहिले काठमाडौँ र हरेक जिल्लाका सहरहरूमा, मुख्य सहरहरूमा आलिसान महल बनाएर आलिसान जीवनशैलीमा छन् भनेर भन्छन् कि त्यति चाहिँ बुझ्छन्।
त्यो त त्यो
तर तपाईँको जस्तो त्यो तपाईँ त डिएनएको पिएचडी होल्डर हो कि व्यक्तिको अनुहार हेरेर, निधार हेरेर, रौँ छामेर, रगत छामेर, छाला छामेर सबै टेस्ट गर्नुहुन्छ, तर तपाईँ त्यो टेस्ट बिना पनि अनुहार हेरेरै त्यो थाहा पाइदिनु भयो।
तपाईँको के भने साइकोलोजी हुन्छ होइन, तपाईँको बडी ल्याङ्ग्वेज हुन्छ, बडी जेस्चर हुन्छ, उसको साइकोलोजी हुन्छ। तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँसँग कसैप्रति लोभ छैन भने तपाईँको बडी ल्याङ्ग्वेज नै फरक हुन्छ के। तर जब अपराध गर्नुभएको छ, नचाहिँदो काम गर्नुभएको छ होइन, तपाईँले प्रोटेक्सन गरिरहनु भएको छ राजनीतिको नाउँमा भने त्यो त कुनै दिन बाहिर आउँछ नि। त कति दिन टेक्नुहुन्छ? तपाईँको पार्टीहरूले के गर्यो भने पार्टीमा अल्पबन्ध बहुमतको नाउँमा बहुमत हुने बित्तिकै योग्य मान्छेहरूलाई लात हान्दै फाल्दै कारबाही गर्दै अनि बहुमतको नाउँमा अपराधीहरूले पनि चाहिँ जनता बिचमा जाँदा वडा पनि नचिन्ने। अब केन्द्रमा आउँदाखेरि त्यही मान्छे प्रधानमन्त्री, त्यही मान्छे उप प्रधानमन्त्री, त्यही मान्छे मन्त्री, त्यही मान्छे पार्टीको अध्यक्ष, त्यही मान्छे पार्टीको महासचिव, त्यही मान्छे उपमहासचिव, त्यही मान्छे चाहिँ तपाईँको चाहिँ कोषाध्यक्ष भएर बसेको छ। फेरि उही मन्त्री हुन्छ, जनतालाई हराइदिए हुन्छन्, उही मान्छे फेरि मन्त्री हुन्छ, उही प्रधानमन्त्री हुन्छ। यस्तो शासन पश्चिमा संसारमा छैन। डेमोक्रेसीमा के हुन्छ भने तपाईँले एकपल्ट हार्नुभयो भने तपाईँ 5 वर्षलाई आउट भयो, फेरि अर्कोबाट आउने राइट छ तपाईँसँग, तर त्यो 5 वर्ष आउनुहुन्न। तपाईँ यहाँ हार्यो चुनावले जनताले तल जिल्लामा हराए अनि भोलिपल्ट ऊ देशको उप प्रधानमन्त्री प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ, फेरि उसले चाहिँ रिभेन्ज लिन्छ। अनि त्यो के गर्छ भन्दाखेरि अनि सरकारको पनि स्थायित्व नभएपछि के गर्छ भने 6 महिनामा, 9 महिनामा, 12 महिनामा, 2 वर्षमा, 1.5 वर्षमा चेन्ज हुने सरकार भएपछि त अनि म कतिखेर जान्छु थाहा नै भएन मन्त्रीलाई। अनि उसले मन्त्रीले के गर्छ, सकेसम्म भ्रष्टाचार गर्छ उसले। अनि त्यो भ्रष्टाचार गर्दाखेरि कुन प्रधानमन्त्रीको नजिकको उसले उसलाई प्रोटेक्सन गर्छ, भयो कि यही हो अहिले। अनि यो भएपछि के भयो भन्दाखेरि 35 वर्षपछि म तपाईँलाई एउटा भाषा भन्छु, एकीकृत असन्तुष्टिको विस्फोट हो यो, एकीकृत हो यो, एकुमुलेटेड थियो र कुनै एउटा शक्ति चाहिएको थियो तर राम्रो थिएन। जेनजी भन्ने एउटा जेनेरेसन आयो जसले सोसल मिडियामाथिको ब्यान्ड लाग्ने बित्तिकै त्यसका विरुद्धमा स्वतस्फूर्त सडकमा आउनु पर्यो। तर म भन्छु के भन्दाखेरि लिगल हिसाबले कुनै संस्थाले लिगलाइज नगर भने होइन, तर म भन्छु यी मान्छेले 35 वर्षसम्म शासन चलाए, यी मान्छे घुमेर आइरहेछन्। 35 वर्षमा यिनीहरूले पहिले सोसियल मिडियामाथि किन प्रतिबन्ध लगाएनन्? मेरो आज प्रश्न यही छ। तब अहिले किन लगाउनु पर्यो कि मैले नबुझेको कुरा? आज किन लगाउनु पर्यो, हिजो किन लगाउनु पर्यो, 34 वर्ष पहिले किन लगाएनन्? यिनीहरू 2, 3, 4 पल्ट प्रधानमन्त्री भएर आएका होइनन् भने अनि आजै गर्नुपर्ने कारण के? अहिले यिनको के बुद्धत्व जागेको हो र अहिले भर्खरै बुद्धको जुन ज्ञान थियो नि त्याग तपस्या त्यस्तो आएको हो र अहिले? त्यस्तो त होइन होला। त्यसैले के भन्दाखेरि यो एउटा ट्रिगरिङ फ्याक्टर हो, सोसल मिडियामाथिको प्रतिबन्ध ट्रिगरिङ फ्याक्टर हो, जुन फ्याक्टरले जेनजी आन्दोलन सडकमा आउनु पर्यो। आउने बित्तिकै त्यसको पछाडि त दोस्रो दिनपछि त के को जेनजी होल राष्ट्र नै आयो भन्नुहोस् न तपाईँ। अब त्यहीभित्रमा को को इन्ट्री भए त्यसको म विश्लेषण गर्दिनँ, तर जनतामा असन्तुष्ट रहेछ भन्ने कुरा देखियो, जनताको शक्ति कस्तो हुन्छ भन्ने कुरा इतिहासमा देखाए, त्यही हो कुरा।
भनेपछि 35 वर्ष त एकदमै उकुस मुकुस सहरै बसेका रहेछन् होइन जनता त।
अब संसारको इतिहास हेर्नुहुन्छ भने 20 देखि 30 वर्षमा आमूल परिवर्तनहरू भइरहेका छन्। यदि राम्रो शासन गर्यो भने त्यो ठिक ठाउँमा गएको छ। जब शासन पद्धति ठिक छैन भने 20, 30, 35, 40 वर्षमा आमूल परिवर्तन भएको छ।
तर नेपालमा त हरेक 10-10 वर्षमा भन्छन् नि।
त्यो 10 वर्षको त कहाँ भयो त नि? 35 वर्ष 1990 पछि त अहिले 35 वर्ष यही गएको त, व्यवस्था त उही हो, व्यक्ति मात्रै फरक भयो।
35 वर्ष अगाडिको चाहिँ एउटा राज संस्था विरुद्धको एउटा बहुदलीय व्यवस्था मात्रै आयो राजतन्त्र सहितको, त्यसपछि फेरि अलिकति माओवादीको 10 वर्षको दोष द्वन्द्व भयो, त्यसपछि फेरि गणतन्त्र आएको 64-65को कुरा छ।
एक्ज्याक्टली। तपाईँले भने जस्तै ती एउटा बृहत मुभमेन्टभित्रका सेक्टरल पार्ट भए, तर तपाईँको सिस्टमको कुरा गर्दा पञ्चायत 30 वर्ष चल्यो, त्यो गयो होइन। अनि बहुदलीय व्यवस्था कति वर्ष चल्यो अहिले? 35 वर्ष भयो।
अहिले 35 वर्ष भयो।
अब यसका विषयमा रिथिङ्किङ गर्नुपर्ने टाइम आयो। यो बहुदलीय व्यवस्थाको स्वरूप होइन, शासन पद्धति, शासकीय स्वरूप ठिक छ कि छैन भन्ने कुरा अब अहिले विश्लेषण गर्ने टाइम अहिले आयो। अब के बुझ्नुपर्छ भने शासकीय स्वरूप ठिक छैन भन्ने कुरा देखायो अहिले।
हजुर, यो जेनजी पुस्ताले त्यो देखाए होइन?
तेन्जी पुस्ताले देखायो, नेपाली जनताको 35 वर्षको यी दलहरूले गरेको शासन पद्धतिले सबैले देखाइसक्यो।
हजुर, अब जेनजी पुस्ताको कुरा आइहाल्यो होइन, जस्तो तपाईँ डिएनएको एउटा नेपालको पहिलो पिएचडी होल्डर प्राध्यापक हुनुहुन्छ, वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। कति मानव जातिको तपाईँले डिएनए टेस्ट गर्नुभएको छ सर्टली मात्रै?
गरेको छु मैले, नेपालकै 6वटा जातिको गरेको छु। मैले अब इस्ट एसियाका थाइल्यान्डदेखि लिएर फिलिपिन्स र इन्डोनेसियाका ट्राइबहरूको पनि हेरेको छु, धेरैको हेरेको छु मैले।
त्यो 6वटा जातिहरूभित्र चाहिँ हाम्रो नेतृत्व 35 वर्ष जसले रचगच गरे नि, तिनीहरू चाहिँ देशप्रतिको भावना विकास गर्ने र जनताप्रतिको उत्तरदायित्व छ कि छैन भनेर हाम्रो कुनै नेतृत्वको डिएनए टेस्ट चाहिँ भएन, त्यो आवश्यकता थिएन।
यसो छ, हामीसँग 40,000 जिनहरू थियो, हामीसँग 40,000 जिन छ हाम्रो शरीरमा। अब 5-7 लाखभन्दा बढी प्रोटिनहरू छ। अब अहिले के छ भन्नुहुन्छ, त्यो प्रत्येक जिन हेर्नुपर्छ। जिनहरू प्रत्येकको विषयको प्रत्येकको फरक फरक विषयको फरक फरक जिनहरू हुन्छ। उदाहरण लागि भन्यो भने तपाईँले भन्न खोजेको भ्रष्टाचार विरोधी नेतृत्व अथवा नयाँ नोबेल शिखर नेता, राष्ट्रलाई राजनेताको रूपमा दिन सक्ने नेता, यस्ता खालका क्यारेक्टर भएका जिनहरू पनि हुन्छन्। अर्को भाषामा भन्यो भने DRD4 जिन छ, एउटा तपाईँले सोधिहाल्नुभयो, मैले उदाहरण भने DRD4 जिनले तपाईँको एउटा नोबेल्टी शिखर, जहिले पनि नयाँ नयाँ कुरा केही गरौँ, राष्ट्रमा आमूल परिवर्तन गरौँ भन्ने खालको नेतृत्वमा त्यो खालको जिन देखिन्छ। त्यस्तो खालका जिनहरू भएका मान्छे र भ्रष्टाचार विरोधी अभियानमा लागेका मान्छेहरूको पनि सेल्फी जिनहरू छ अहिले। अब यो भ्रष्टाचार विरोधी नै जिन नभनौँ, तर त्यसको पनि एउटा टाइम आउला। किनभने स्क्यान्डिनेभियन कन्ट्रीमा तपाईँले फिनल्यान्ड, नर्वे, स्विडेन, तपाईँको डेनमार्क हेर्नुभयो भने त्यहाँका शासकहरूमा भ्रष्टाचार देखिँदै देखिँदैन। त्यहाँका मानिसहरूको जिनमा त भ्रष्टाचार विरोधी जिनहरू छ नि त।
त्यो टेस्ट गरेर त्यो भयो कि टेस्ट नगरिकनै?
अनि त्यो त के भने उनीहरूको शासन पद्धतिले त्यसलाई इस्टाब्लिस गरेर आज हामी भन्न सक्छौँ प्रत्येक मान्छे त्यो एउटा ट्रेडिसन बस्यो। कल्चरल ट्रेडिसन हुँदा त्यसले जेनेटिक्समा पनि परिवर्तन गर्छ, एडेप्टेसन हुन्छ नि लोकल कल्चरमा एडेप्टेसन, कल्चर एन्ड जिनको पनि इभोल्युसन हुन्छ क्या त्यहाँ, त्यस्तो खालको हुन्छ। त्यसैले हाम्रो देशको कल्चर के हो भने भ्रष्टाचार गर्ने, भ्रष्टाचार विरुद्ध भाषण गर्ने, भ्रष्टाचार गर्ने मान्छेलाई प्रोटेक्सन गर्ने, म भ्रष्टाचार विरोधी हो भन्ने, यस्तो खालको गलत खालको ट्रेडिसन भएकोले आज के भने हाम्रो कल्चर पनि गलत भयो, हाम्रो जिनहरूमा पनि गलत खालको कल्चरल सेटअप भयो। त्यसले गर्दा एडेप्टेसन पनि जेनेटिकल्ली गलत भयो। र हामीले के भन्छ, लोकल एडेप्टेसन हुन्छ, इकोलोजिकल एडेप्टेसन, त्यसमा पनि तपाईँको डिएनएको मोडिफाई हुन्छ। मोडिफाई गर्दाखेरि पनि राम्रो हुनुपर्छ। त्यस कारण मैले कहिलेकाहीँ भन्ने गर्छु जो गरेर नेपालका नेताहरूमा फिनल्यान्ड र नर्वे र चाहिँमा तपाईँको स्विडेनका नेताहरूको जिन लिएर डिएनए चाहिँ थेरापी गरेको भए, जिन ट्रान्सफर गरेको भए कमसेकम भ्रष्टाचार विरोधी नेता जन्माउन सकिन्थ्यो कि भन्ने कहिलेकाहीँ जो गर्ने मन पनि लाग्छ कि मलाई तपाईँहरूसँग।
अहिले 35 वर्ष रचगच गरेको नेतृत्वले यो अवस्था ल्याए, जेनजी विद्रोहमा आउनुपर्ने अवस्था आयो। यति बेला कुनै नेताको डिएनए टेस्ट गर्नु पर्यो भनेर भनियो भने, नागरिकको अपिल आयो भने तपाईँलाई कुन चाहिँ नेतृत्वको चाहिँ डिएनए टेस्ट गर्न मन छ होला?
अब म तपाईँलाई पुरो क्लियर भन्छु, मलाई के लाग्छ भने यो गम्भीर प्रश्न हो, तर यसमा म तपाईँलाई के भन्छु भन्दाखेरि डिएनए टेस्ट के का लागि गर्ने भन्ने पहिलो प्रश्न क्लियर हुनु पऱ्यो। डिएनए टेस्ट नोबेल्टी सिकर र राम्रो खालको मान्छेहरूको डिएनए टेस्ट गर्ने एउटा उपाय हुन्छ, पर्सनालिटी जिन पत्ता लगाउनलाई, त्यसले फ्युचरको दिशा कहाँ लिन्छ भन्ने कुराहरू हेर्न सकिन्छ। हो त्यो खालको गर्ने हो भने मैले DRD4 जिन हेर्छु र त्यो हेर्दाखेरि प्रत्येक पार्टीको ए र बी लेभलको नेताहरूबाट डिएनए लिने, जेनजी जेनेरेसनको पनि तिनीहरूबाट पनि डिएनए लिने अनि हेर्ने, कम्पेरिजन गर्नु पऱ्यो नि, तुलना। अनि जेनेरेसन जेड र यता यसलाई जेनेरेसन, यसलाई के भन्नु, यसलाई सिनाइल जेनेरेसन भने पनि भयो, बुढो जेनेरेसन भने पनि जे भने पनि भयो, यो जेनेरेसनको डिएनए लगेर त्यो DRD4 जिनको तपाईँको नोबेल्टी सिकिङ कति छ भनेर हेर्नुभयो भने एउटा खालको प्रिस्क्रिप्सन गर्न सकिन्छ। तर के हुनुपर्छ भने त्यो साइन्टिफिक तथ्यमा आधारित हुनुपर्छ। त्यो चाहिँ राजनीतिक हिसाबले त्यसमा मिक्सअप हुनुहुन्न, त्यसको इन्टरप्रिटेसन व्यक्तिले आफ्नो तरिकाले गर्न लाग्छ, तर त्यसको जुन तथ्य हो नि त्यो वैज्ञानिक तथ्यको आधारमा आउनुपर्छ भन्ने डिएनएले त्यस्तो पुष्टि गर्नुपर्छ भन्छु मैले।
हस्, अहिले चाहिँ जेनजी पुस्ताले चाहिँ एउटा अकल्पनीय परिदृश्य त सबैको सामु राखे, विश्वको सामु नै राखे। अहिलेका यो रचगच गर्ने 35 वर्षका रचगचकर्ताहरूले त यो कहिले सोचेका पनि थिएनन्, हामी विरुद्ध असङ्गठित यी जनता उठ्लान् र भन्ने थियो, देखाइहाले होइन। खास गरी मानव जातिमा चाहिँ कति जेनेरेसन हुन्छन् जुन चाहिँ यो जेनजीले यो देखायो नि?
तपाईँले गम्भीर यो चाहिँ मैले तपाईँले भनेको प्रश्नको उत्तर दिँदाखेरि यो अमेरिकी वैज्ञानिकहरूले, अमेरिकी पोलिटिकल साइन्टिस्टहरूले क्लासिफाई गरेको एउटा कन्सेप्ट हो यो। र उनीहरूले पहिलो र दोस्रो विश्वयुद्ध भइसकेपछि उनीहरूले एउटा जेनेरेसनको क्लासिफाई गरे। उदाहरण लागि भन्यो 1901देखि 1927सम्म जन्मेको एउटा जेनेरेसन जसले पहिलो विश्वयुद्ध भाग लियो त्यसलाई चाहिँ ग्रेटेस्ट जेनेरेसन भनियो। किनभने तिनीहरूले पहिलो र दोस्रो विश्वयुद्ध ठुलो त्याग र तपस्या गरे र इतिहासै चेन्ज गरे र त्यसलाई ग्रेटेस्ट जेनेरेसन भनिन्छ। 1901देखि 1927को जेनेरेसनलाई ग्रेटेस्ट, 1928देखि 1946को जेनेरेसनलाई तपाईँको साइलेन्ट जेनेरेसन भन्छ। त्यो जेनेरेसन के भयो भने पहिलो दोस्रो विश्वयुद्धमा लडेर जे प्राप्त गरेको ग्रेटेस्ट जेनेरेसन थियो, नम्बर 1 जेनेरेसन, त्यो जेनेरेसनको तुलनामा त्यो साइलेन्ट भयो क्या, त्यसले केही पनि गर्न सकेन, चुप लागेर बस्यो, पुरानो मूल्य र मान्यताको विरोध पनि गर्न सकेन, ऊ चाहिँ एकदम साइलेन्ट भएर बस्यो, यसलाई साइलेन्ट जेनेरेसन भन्छ। त्यो 1928देखि 1946को बिचमा जन्म्यो, दोस्रो विश्वयुद्ध सकिने बेलासम्म जन्म्यो। 1946 पछि 1964को बिचको जेनेरेसनलाई बेबी बुमर्स जेनेरेसन भन्छ। बेबी बुमर्स भनेको दोस्रो विश्व सकियो। के भयो भन्दाखेरि अब लाखौँ लाख सेनाहरू युद्धमा गए, त्यहाँ फर्केर आएपछि अब बच्चाहरू प्रशस्त जन्मे, त्यसलाई बेबी बुमर्स भनियो। एकैपटक अमेरिका 30 लाख 40 लाख बच्चाहरू जन्मे, त्यसलाई बेबी बुमर जेनेरेसन भन्थ्यो। त्यो जेनेरेसनले अत्यन्तै ठुलो प्रगति गर्यो। त्यो चाहिँ 1996 1946देखि 1964सम्म हो। त्यसपछि 1965देखि 80को बिचको जेनेरेसनलाई तपाईँले त्यो जेनेरेसनलाई के भनियो भन्दाखेरि जेनेरेसन एक्स भनियो। तिनीहरू अत्यन्तै अब टेक्नोलोजीसँग अगाडि थिए, नयाँ टेक्नोलोजीसँग अगाडि, बिस्तारै कम्प्युटर साइन्स अगाडि आएको थियो, त्योसँग उनीहरू टेक्नोलोजी अब फ्रेन्डली थिए। त्यसलाई चाहिँ म तपाईँको बेबी बुमर पछि आएर जेनेरेसन एक्स भनियो। एक्स जेनेरेसन पछि why generation आयो। 1981देखि 1996को बिचमा त्यसलाई why generation भयो। वाइ जेनेरेसनलाई मिलेनियल पनि भन्छन्, किनभने त्यो 2000मा जन्मिँदा त्यतिखेर 2000सम्म पुग्दा त्यो चाहिँ एउटा मिलेनियलको टाइम पुरा गर्यो। त्यसपछि तपाईँको 1981देखि तपाईँको 1981देखि 1996सम्म त्यो जेनेरेसन भयो भने 1997देखि 2012को बिचको जेनेरेसनलाई मैले अहिले why generation भन्छ, why generation millennial पनि भन्छ भने मैले। त्यसपछि अर्को जेनेरेसन के आयो भने जेनेरेसन एक्स why भने अघि मैले एक्स अनि वाइ भने अहिले जेड भन्यो, X Y Z, Z generation आयो, जो 1996देखि 1997देखि 2012को बिचको जेनेरेसनलाई त्यसलाई के भन्यो जेनेरेसनमा जुन जेनेरेसन तपाईँको चाहिँ सोसियल मिडिया, इन्टरनेट, कम्प्युटर साइन्समा अत्यन्तै चाहिँ के छ भने पोख्त छ। त्यसपछि 2012 पछि 2024 र 25को बिचको जेनेरेसनलाई अल्फा भनियो। अब त्यो जेनेरेसन त चेन्ज हो, 2000बाट 2000 के अरे 21औँ शताब्दी भयो होइन। अल्फा जेनेरेसन पनि त्यो अल्फा जेनेरेसन के भने आर्टिफिसियल इन्टेलिजेन्ससँग त्यसको कनेक्टिभिटी बढ्यो अहिले, अनि त्यो अत्यन्तै स्मार्ट जेनेरेसन। त्यति मात्र नभएर अहिले पर्फेक्सन गरेको आठौँ यो सातौँ जेनेरेसन भने मैले अहिलेसम्म आठौँ जेनेरेसन बेटा जेनेरेसन भन्छ। अल्फा पछि बेटा आउँछ होइन ग्रिक वर्डमा। त्यो जेनेरेसन 1925देखि 2025 है, अहिले त 2012 भयो नि, 2025देखि 2029सम्मको जेनेरेसनलाई के भने हामीले बेटा जेनेरेसन भन्यौँ। अब त्यो आउँदैछ। र यसै आठवटा जेनेरेसन टाइम बाउन्डमा यो अमेरिकी पोलिटिकल साइन्टिस्टहरूले क्लासिफाई गरेर उनीहरूले लेखेको किताबको आधारमा आएर अहिले पछाडिको दुईवटा जेनेरेसन आउँछन्। अब यो जेनेरेसन बढ्दै जान्छ। 100 वर्षपछि कुन जेनेरेसन आउँछ भन्नुहुन्छ भने अल्फा, बेटा, गामा, डेल्टा हुँदै यो टाइम अनुसार मिलेर 10-15 वर्षको 15 वर्षको ड्युरेसन गर्दै जानुभयो भने 100 वर्षपछि थेटा जेनेरेसन आउन सक्छ भनेर हामीले घोषणा गर्न सक्छौँ। त्यसैले यो कुरा नबुझ्ने मान्छे, यसको नलेज नबुझ्ने मान्छे, यसको IT नबुझ्ने मान्छे, यसको भावना नबुझ्ने मान्छे, यसले गरेका कुरा नसुन्ने मान्छे, यी को त जेड जेनेरेसन भनेर तपाईँले हीनता बोध गराउने, यिनीहरूलाई अपमान गर्ने मान्छे जब यी सडकमा आउँछन् ती मान्छे भाग्नुपर्ने हुन्छ भोलि बिहान। यो बुझ्नु पऱ्यो नि।
हजुर
यही हो तपाईँले भनेकोमा मैले छोटोमा सबैका सजिलो लागि मैले सुन्ने गर्छु, तर व्याख्या मैले अहिलेसम्म यो जेनेरेसनको व्याख्या मैले धेरै विद्वानबाट पनि सुने, खासै म सन्तोषजनक भएन किन उनको व्याख्याहरू त्यति राम्रो छैनन्। तर यो खास यो जेनेरेसनको व्याख्या भनेको यो जेनेरेसन भयो भने जनताले, वैज्ञानिकहरूले, यसको चाहिँ पोलिटिकल साइन्टिस्टहरूले यसमा चाहिँ जेनेरेसन गरेर 1901देखि 2000 25सम्म अहिले, त्यसपछि पनि अल्फा र भयो, त्यसपछि 2025देखि 39सम्म बेटा समेतको पनि अब अहिले हामीले नयाँ तरिकाले गऱ्यौँ।
हजुर, यो चाहिँ अमेरिकामा वैज्ञानिकहरूले राजनीतिक
त्यसैले तपाईँ हामी अहिले कन्सन्ट्रेसन के हो भने 1997देखि 2012को बिचमा जाने भयो, जसले 18 वर्षदेखि 28 वर्ष छन् त्यसलाई हामीले जेनेरेसन जेड भन्यौँ।
अब
त्योभन्दा अगाडि why generation थियो जसलाई हामीले मिलेनियल जेनेरेसन भन्यौँ, जो 2000मा मिलेनियल उसमा तिनीहरूको जेनेरेसन म्याच्योर भयो। त्योभन्दा अगाडिको जेनेरेसनलाई एक्स जेनेरेसन भन्छ, त्योभन्दा अगाडिकोलाई बेबी बुमर्स भन्यो, त्योभन्दा अगाडि साइलेन्ट, त्योभन्दा अगाडि ग्रेटेस्ट जेनेरेसन।
त्यो
यसरी अहिले 8वटा जेनेरेसन मानव जातिको अगाडि देखिएका छन्।
हजुर, अब जेनजीले चाहिँ गरेको परिवर्तन चाहिँ अहिलेकामा चाहिँ ठ्याक्कै देखियो नेपालको सन्दर्भमा होइन। अब जसो अल्फा र बेटालाई पनि नबुझ्ने अब हाम्रो नेतृत्व भयो भने त फेरि अर्को यस्तै विद्रोहको सामना चाहिँ गर्नुपर्ने अवस्था हुन्छ यो विश्वमा कि नेपालमा मात्रै?
त्यो इतिहासले स्वाभाविक। यो संसारमा पनि जुन जुन देशमा आज अमेरिका हुनुहुन्छ भने त्यहाँ 500 बिलियन युएस डलरको एआई प्रोजेक्ट सुरु भएको छ होइन। अब स्टार गेट प्रोजेक्ट भन्छ एआईको, त्यत्रो घोषणा गरेको छ अहिलेको राष्ट्रपतिले। भने अहिलेको राष्ट्रपति त्यत्रो घोषणा गरेर 3वटा तपाईँको ओपन एआई होइन, ओराकल लगायतका चाहिँमा सिइओहरूलाई, 3जना सिइओहरूलाई नगज राखेर soft bank of India के अरे जापानको उसलाई सिइओलाई पनि अगाडि राखेर के गरिरहेको छ भन्नुहुन्छ भने 500 बिलियन युएस डलरको एआईको प्रोजेक्ट छ भनेपछि अब त संसार त एआईबाट चल्छ नि। चिनमा हेर्नुहुन्छ भने आज चिनमा राष्ट्रपतिको सेक्युरिटी एआईद्वारा सुरुवात भयो, ह्युमनाइट अब तपाईँको के अरे रोबोटले काम गर्न लागिसक्यो। अब तपाईँको हाइकिङहरू पनि रोबोटले, खेतीपाती पनि रोबोटले, अब इन्डस्ट्री पनि रोबोटले चलाउनु, सबैतिर रोबोटको चाहिनेमा सुरु भयो। अब रोबोट र ह्युमनको पनि कम्पिटिसन, अब तपाईँको के अरे तपाईँको रेसिङ गर्दाखेरि कम्पिटिसन सुरु भइसकेको बेला अब गर्लफ्रेन्ड होइन, तपाईँको इलन मस्कको गर्लफ्रेन्ड रोबोट ह्युमनाइड रोबोट, अनि तपाईँको चाहिँ अब हस्पिटल पनि अहिले महिलाहरू कसरी प्रेग्नेन्ट हुन्छ भन्ने पनि रोबोटहरू, यस्तो खालको रोबोटको अहिले प्रोडक्सन भइसक्यो। मेडिकल साइन्स अब त एआईको मेडिकल एआई नै हुन्छ अबको शताब्दीमा। डिस्टेन्स चाहिँ तपाईँको टेलिमेडिसिन र अपरेसनहरू हुन्छ, तपाईँको अब यी कन्फरेन्समा यस्ता कुराहरू भनेका त अब नर्मल हुन्छन्। र पनि अबको युग भनेको एआई हो। त्यसमा पनि एआई चाहिँ अल्फा हो भने बेटा चाहिँ दुइटै हो, अगमेन्टेड र भर्चुअल दुइटै। पृथ्वी जे छ त्यो पनि, त्यसलाई पनि रियालिटीमा चाहिँ के अरे भर्चुअलमा गरेर दुइटोको मिक्सचर नै अब बेटा जेनेरेसन भनेर आइरहेको बेला यो ल्याङ्ग्वेज नबुझ्ने मान्छे, डिजिटल सिभिलाइजेसन नबुझ्ने मान्छे, उसको फिलोसफी र उसको साइकोलोजी नबुझ्ने मान्छे राजनेता बन्नै सक्दैन। नेपालमा त राजनेता को हो भन्दा मलाई शङ्का लाग्छ। राजनेता त मैले नेल्सन मण्डेलालाई मात्रै देख्छु मैले विश्वमा, किनभने जसले हाम्रो लागि जीवनमा के सोच्दै सोचेनन्, 26 वर्ष रिबन आइल्यान्डमा बसेर राष्ट्रको मुक्तिको लागि 350 वर्षको सेता र कालाहरूको बिचको लडाइँलाई 15% सेताहरूले 350 वर्षमा कालाले जसरी दमन गरे त्यसको विरुद्धमा उनले विद्रोह गरे।
विश्वमा।
जुन देशले उनलाई चाहिनेमा अपमान गर्थ्यो त्यही देशको अगाडि आज उसको स्ट्याचु छ, आज बेलायतमा संसद अगाडि उसको स्ट्याचु राखिएको छ र ऊ त ग्रेटेस्ट मान्छे हो। ऊ मर्दा 20औं शताब्दीको हेभिएस्ट तपाईँको उसको चाहिँ डेथ भयो र त्यस्ता मान्छेलाई राजनेता भन्छन्। तर चाहिँ तपाईँको पोलिटिकल कन्ट्र्याक्टर जस्ता, राजनीतिक ठेकेदार जस्ता, पैसाका ठेक्कामा पैसा जम्मा गर्नेहरू, अपराधी भ्रष्टाचारीहरूले प्रोटेक्सन गर्नेहरू अनि देशको सम्पत्ति लुट्नेहरू राजनेता कसरी बन्न सक्छन्? मैले हेरेँ बी भनेन, मैले थियोरिटिकल कुरा गरेँ है, भन्न सक्दैन।
हजुर, निश्चय।
त्यसैले मैले राजनेता को भनेर भन्नुहुन्छ भने म चाहिँ लेखेको किताब र व्यक्ति हेर्दा म कन्फ्युज भएकोले मैले नेपालमा फलानै राजनेता भनेर ठ्याक्कै भनिहाल्न सक्ने स्थिति म देख्दिनँ।
भनेपछि नेपालमा चाहिँ राजनेता भएनन्, ठेकेदार राजनीतिज्ञहरू मात्रै भए,
थियो अब मदन भण्डारी जस्तो मान्छे थिए होइन, अलावा गए, बिपी कोइराला जस्ता मान्छे थिए उनी पनि गइहाले।
अल्पायुमै गए।
अनि त्यसपछि गणेशमान र भट्टराईहरू जस्ता मान्छेलाई यस्तै होला, अहिलेको जेड जेनेरेसन जन्मिया थिएन, उनीहरूले फालिदिइहाले। अब उनीहरूले राजचाको चलाएर यो ठाउँमा आए, त्यही त हो।
अब चाहिँ यो सबै यो जेनेरेसनको साइन्टिफिक यो व्याख्या सहितको आकलन गरेर त हामीले चाहिँ नेल्सन मण्डेला मात्रै जसरी विश्वकै एउटा राजनेताको रूपमा विश्वास गर्ने उदाहरण बनिन् होइन, कि नेपालले त्यस्तो नेता पाउन सक्छ होला?
उदाहरण त्यस्ता अरू पनि छन्, तर मैले जस्तो पाउन सक्छु कि नसक्ने। नेपालको भूमि तपोभूमि हो, ध्यानको भूमि हो र यहाँ तपस्या गरेर राष्ट्रलाई चिन्तन गर्ने कैयौँ विद्वानहरू छन्, नहुने कुरै छैन। तर समस्या के हो भने उनीहरूले भ्रष्टाचारको विरुद्धमा लोभ लालच नपरेर इमान्दार भएर जीवन चलायो भने र भिजन चाहियो, भिजनका साथ लागू गर्न सक्ने क्षमता चाहियो, त्यो क्षमता अनुसार आमूल परिवर्तन गर्ने हो भने प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश छ।
हामीले यस्तो नेता हुन्छ भन्ने कल्पना चाहिँ म गर्छु। त्यो कल्पनामा म आफूले बाँच्न, मैले आफैले आफैले बाँच्ने मद्दत गर्छु मैले।
निश्चय नै यहाँहरू जस्तो वरिष्ठ वैज्ञानिकहरूले गरेको कल्पना नेपालको सन्दर्भमा फेरि सत्य साबित हुन सकोस्, हामी त्यो कामना गर्छौँ होइन?
धन्यवाद, आशा गरौँ।
हजुर, आशा गरौँ। यो जेन्जीको विद्रोह र यहाँ शक्तिशाली भनेको सत्ताको उलटपुलट छ नि, त्यो अमेरिका डोनाल्ड ट्रम्पको सत्तासँग जोडिन्छ कि जोडिँदैन?
यसो छ, तपाईँको प्रत्यक्ष पोलिटिकल्ली डोनाल्ड ट्रम्पको सत्तासँग जोडिँदैन, किनभने गलत कुरा चाहिँ गर्नु हुँदैन। तर प्रश्न के हो भने एआईसँग जोडिन्छ, स्वाभाविक हो नि। त्यो एआईको कारणले आज त्यो आन्दोलन त संसारभरिको मान्छेले हेरेर बस्यो नि त।
जुन अमेरिकाले डेभलप गरिरहेको छ एआईको, त्यो यहाँ नेपाल
एआई जब गर्यो, यता चाइनाले गरेको छ, संसारभरि छ नि। त्यसले यो त एकैछिन 24 घन्टामा संसारव्यापी भयो नि। मैले कसरी थाहा पाएँ त? म एभ्री डे मैले हेरिरहेको थिएँ त्यहाँ हुँदाखेरि, सबै थियो नि।
उसले चाहिँ नेपाल जस्तो देशहरूलाई नै प्रभावित पार्ने र त्यहाँ सत्ता उलटपुलट गर्नलाई त्यो डेभलप गरे हो कि होइन?
अब यो आरोप लगाउने कुरामा म त्यति सहमत किन छैन भन्नुहुन्छ भने नि, संसारभरिमा परिवर्तन हुँदा कसैले कसैलाई आरोप लगाउने प्रचलन छ, तर तपाईँ पहिले ठिक हुनु पर्यो। तपाईँको श्रीमतीलाई तपाईँले ठिक ठाउँमा राखेपछि तपाईँले त तपाईँको श्रीमतीलाई के भन्न पाउनुहुन्न के? तपाईँले आफ्नो श्रीमतीलाई ठिक ठाउँमा राख्नुहुन्न, आफै नै अस्तव्यस्त भएर तपाईँ आफै नै चाहिँ खतम भयो भने तपाईँ श्रीमतीले तपाईँलाई ठिक ठाउँमा राख्दै राख्दैन नि।
हाम्रो नेताहरूले के भनेका त त्यो आफै सत्ताको सबै बागडोर सम्हाले, आफै सूचनाको स्रोतमा हाबी छन्, नियन्त्रण छ होइन, अनुसन्धान गर्ने निकायहरू सेना प्रहरी सबै आफ्नै हातमा छ होइन, तैपनि यो हाम्रो केही चलेन, यो विदेशीको हस्तक्षेप रहेछ भनेर भन्न थाले नि।
अनि त्यसैले म के अब म तपाईँको यो कुरामा म के भने योभन्दा नालायकपन केही पनि हुन्न। तपाईँको देशको एक्जिक्युटिभसँग सबै कुरा हुन्छ होइन सूचना, अनि उसले भनेको नमान्ने कारण के रहेछ? कि त उसले गल्ती गर्यो भनेर रियलाइज गर्नु पऱ्यो, उसले छोडिदिनु पऱ्यो टाइममा होइन। अब नेपालमा एउटा दुर्भाग्य छ के, मान्छे पशुपति नगएसम्म सत्ता नछोड्ने, यो त दुर्भाग्य हो नि। यसको परिणाम हो आज तपाईँले भन्ने नसुतेसम्म तपाईँको सत्ता छोड्नेवाला छैनन्, यसको परिणाम हो यो।
बर्मनालमा नसुतेसम्म
म के भन्छु भने अब देशको शासकीय स्वरूपमा आमूल परिवर्तन गर्नुपर्छ, संविधानमा परिवर्तन गर्नुपर्छ। म तपाईँलाई प्रश्न भन्ने भने यसमा मेरा 5-6 वटा कुरा छन्।
यो कहाँ परिवर्तन गर्ने चाहिँ एकछिनपछि भन्नु होला है।
हुन्छ तपाईँ। त्यसैले म के भन्छु भने यो जुन खालको तपाईँहरूले देख्नुभयो नि, यो यसैबाट आएको रोग न हो यो त
हजुर, विदेशी हस्तक्षेप भनेर चाहिँ भन्न चाहिँ भएन, नालायकीपन भयो होइन।
होइन। तपाईँ आफू ठिक हुनुभयो, विदेशीले तपाईँलाई हस्तक्षेप गरे पनि रोक्न सक्नुहुन्छ। नेपालका नेता ठिक भइदिएको भए नेपालका सबै मान्छे ल नेपालभित्र तपाईँको नेपाली काङ्ग्रेस हुन सकिन्छ, नेकपा एमाले हुन सकिन्छ, माओवादी हुन, राजसभा हुन सकिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हुन सकिन्छ नेपालभित्र। तर अन्तर्राष्ट्रिय लेभलमा यी सबै एउटै हो नि नेपालको लागि। तर यी सबै किन विभाजित छन् त? यिनी प्रत्येकको किन पुच्छुर बनाएका छन् त? अनि किन यिनीहरूलाई चाहिँ सजिलैसँग अरूले इन्फ्लुएन्स गर्न सक्छ त? कोहीलाई यो पश्चिमा हो किन भनिन्छ यहाँ? म तपाईँलाई यति मात्रै भनौँ, कसलाई यो प्रो इन्डियन किन भनिन्छ, कसलाई यो प्रो चाइनिज किन भनिन्छ भन्नु न मलाई। यिनीहरू आफै बिक्री भएर भने त हुन्। यिनीहरू काहीँ बिक्री नभए त तपाईँको यहाँ त्यो ऊ नै आउँदैन थियो, यिनीहरूले खेल्नै पाउँदैन थियो नि।
आफ्नो अनुहारमा लागेको फोहोर सफा नगर्ने, ऐनालाई चाहिँ पुछिरहन खोज्ने।
पुछिरहने हो त्यसो भए पुछ्दाखेरि के हुन्छ भने उही देखिरहन्छ नि।
हस्, छोटो विश्राम चाहिँ फेरि जोडिन्छु।
हस्, धन्यवाद,
फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन सवालमा हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी एकजना वैज्ञानिकसँग देशको राजनैतिक समीक्षा गर्ने प्रयास गर्नेछौँ। नेतृत्वको र दलको अब डिएनए टेस्ट गर्ने कि नगर्ने, नेपालमा सुधार कहाँबाट गर्ने, यदि फागुन 21मा चुनाव भएन भने देशमा अब के होला, चुनावको वातावरण छ या छैन, हामी प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग देशको राजनैतिक विषयको चिरफार गर्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा साइन्सको, त्यसमा पनि प्राणीशास्त्रको एउटा प्राध्यापक, देशको समग्र राजनीतिमै कसरी चिरफार गरिरहनु हुन्छ तपाईँ?
होइन, हामी प्राणीशास्त्रमा अब हामीले प्रोटोजोआ भन्छ, प्रोटोजोआ पोरिफेरासम्म, त्यसपछि आएर एकाइनोडर्मासम्म 7-8वटा त्यो इभोल्युसन हुन्छ। त्यसपछि आएर तपाईँको त्यो इभोल्युसनरी प्रोसेसबाट फेरि तपाईँको तल्लो लेभलको तपाईँको एम्फिबिया त्यो फिसदेखि अनि भ्यागुत्तादेखि क्रोकोडाइलहरू होइन, तपाईँ छेपरादेखि चरादेखि त्यसपछि म्यामलसम्म, म्यामल पनि मानिससम्मको हामीले प्रत्येकको चिरफाड गर्छौँ, त्यसलाई डिसेक्सन गर्छौँ, उनीहरूको ब्रेन हेर्छौँ, उनीहरूको डाइजेस्टिभ सिस्टम हेर्छौँ, सर्कुलेसन सबै हेर्दा यो डिसेक्सन गर्ने बानी नै परिसक्यो। त्यसो भएर नेपालको राष्ट्रिय राजनीतिमा यो पोलिटिकल साइन्सको एउटा मात्रै विधाको डिसेक्सन गर्नलाई त्यति धेरै ठुलो गाह्रो चाहिँ नहोला भन्ने लाग्छ मलाई।
एउटा प्राणीशास्त्रको प्राध्यापकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषण गर्न गाह्रो छैन। एउटा सेयरिङ गर्न मन लाग्यो तपाईँलाई। तपाईँ टियुमा प्राध्यापन गर्नुहुन्छ 30 वर्ष बढीदेखि होइन?
पढाउँछ हजुर,
यो खास यसको विश्लेषण र दिशानिर्देश त त्यहाँको राजनीतिशास्त्र विभागको राजनीतिशास्त्री होइन, पोलिटिकल साइन्सका प्राध्यापकहरूले गर्नुपर्ने हो नि होइन?
गर्नुपर्ने हो।
तर उहाँ यस्तो पानी मरुवा डरुवा हुनुहुन्छ कि त्यहाँको पोलिटिकल साइन्सको डिपार्टमेन्ट हेडलाई या अन्य प्राध्यापकहरूलाई गऱ्यो भने ओहो देशको राजनीतिमा त नबोलौँ, के हुन्छ थाहै हुँदैन भनेर उहाँहरू बोल्नै मान्नुहुन्न। किन?
औ बडो राम्रो कुरा उठाउनु भयो। यसमै यो मेरो फरक कुरा के हो भने 90 पछि राजनीतिक दलहरूले ठुलो मिस्टेक गरे। म के भन्छु भने राजनीतिक दलहरूले सत्ता चलाउन सक्छन्, उनीहरूले डिप्लोमेसीमा आफ्नो मान्छे नोमिनेट गर्न सक्छन्, तर त्यो बाहेक अरू ठाउँमा उनीहरूले राजनीति इन्टरफेयर गर्न मिल्दैन। प्रजातान्त्रिक सिस्टममा 5वटा एरियामा मेरो क्लियर कट भर्सन छ। म हिजो भिसी हुँदाखेरि, म हिजो देशमा चाहिने कुनै ठाउँमा जाँदाखेरि लगातार 30 वर्ष मैले बोलेको एउटै भर्सन छ। मैले त्यो भर्सन कहिले पनि हुन सक्छ। त्यसो भएर यी राजनीतिक दल र नेताहरूले मलाई कहिले कहिले मन नपराउन सक्छन्, यो चाहिँ घमण्डी छ भन्छन्, हुँदा नहुँदा मलाई अपमान गर्ने के के भन्छन् भन्दै गरौँ, त्यो केही छैन। तर प्रश्न के हो भन्नुहुन्छ भने तपाईँले कुनै पनि राजनीतिक दलले सत्ता जनता बिचमा गएर उसले अभिमत लिएर आयो भने, उसको सरकार बन्यो भने उसले आफ्नो सरकार बनाउन सक्छ। त्यसपछि उसले आफ्नो डिप्लोमेटिक मिसनमा आफ्नो मान्छेहरूले नियुक्ति गर्न सक्छ। अमेरिका भन्नु भने राष्ट्रपति जितिसकेपछि 4000 देखि 4500सम्म उसले डिप्लोमेटिक क्षेत्रमा आउने मिसनमा उसले आफ्नो मान्छे हाल्न पाइन्छ, क्याबिनेट बनाउनु पाइयो। तर अरू ठाउँमा उनीहरूको हस्तक्षेप हुन्न। नेपालमा के भयो, दुर्भाग्य भयो। म तपाईँलाई आज फेरि पनि भन्छु, इम्फेसिस दिएर 5वटा मेरा हातका 5वटा औँला हेर्नुहोस्, 5वटा महत्त्वपूर्ण राज्यका 5वटा ठाउँमै आक्रमण गरियो। जहाँ आक्रमण गर्दा आज देश यो ठाउँमा पुग्यो। नम्बर 1 शिक्षा। शिक्षा बडो महत्त्वपूर्ण हो। त्यो राजनीतिक दलको माई खाने भाँडो अथवा त्यसलाई राजनीतिक दलका प्राध्यापकहरू बनाउने, राजनीतिक दलका कर्मचारी बनाउने, राजनीतिक दलका विद्यार्थी सङ्गठनको आइडियोलोजी अर्गनाइजेसन बनाएर जसरी विश्वविद्यालय ध्वस्त पारियो र कलेजहरू ध्वस्त पारियो, स्कुलहरू ध्वस्त पारियो, आज नेपालको दुर्भाग्य। नम्बर 1 शिक्षा। नम्बर 2 स्वास्थ्य। तपाईँको भन्नुहोस् त हस्पिटलमा जाँदाखेरि जुनसुकै नेपाली आउन सक्छ, विदेशमा पनि आउन सक्छ, तपाईँ उसको रोग के हो त्यो रोग अनुसार ट्रिटमेन्ट गर्नु पऱ्यो नि। यहाँ त के छ, त्यो कुन पार्टीको भनेर उसलाई सिट दिने, सिट मिल्ने र नमिल्ने कुरा पनि हस्पिटलमा हुन लाग्यो। आज डक्टर पनि पोलिटिकल हुन लाग्यो। दोस्रो कुरा, तेस्रो कुरा कर्मचारी तन्त्र। जनताको ट्याक्सबाट कर्मचारी तन्त्र बाँचेको कर्मचारी तन्त्रले, कर्मचारी तन्त्र भनेको सेवा दिने हो क्या राज्यलाई, स्टेटको सेवा दिने हो। जनताको ट्याक्सबाट खाएपछि ऊ पनि पार्टीको झन्डा बोकेर आज सिंहदरबारभित्र काम नलाग्ने थर्ड क्लास अफिसरहरू त्यसको अध्यक्ष भएर अनि लाखौँ लाख रुपियाँ चाहिँ उठाएर सरुवा र बढुवा गर्ने र कसलाई सचिव बनाउने भनेको त्यहाँको अध्यक्ष महासचिव पो हुन्छ त अहिले हर्ताकर्ता त ऊ अर्को प्रधानमन्त्री छ त्यहाँ। यो कसले बनायो भन्नु न? यो तेस्रो कर्मचारी तन्त्र। चौथोमा तपाईँको सुरक्षाका निकाय। 90 पछि तपाईँको सुरक्षा निकाय ध्वस्त गरियो। आर्मी अलिकति कम बचेको छ, अरू केही राखिएन, पुलिसको त ध्वस्तै गरियो। को मान्छे गृहमन्त्री भयो अनि एआइजी आइजिपी के के बनाउने त करोडौँ लाखौँ रुपियाँको खेल भयो त्यहाँ चाहिनेमा। त्यसपछि लास्टमा आयो न्यायालय। त न्यायालय के हो भन्नुहोस् त? न्यायालय त योग्य मान्छे चलाउने हो नि। विचार त मान्छेको हुन्छ, भोट हाले हुन्छ, तर उसको सेलेक्सन तपाईँ के हुन्छ भने मेरिटोक्रेसी। यी 5वटा एरियामा राजनीतिक हिसाबले पार्टीका सदस्यहरूलाई नोमिनेट गर्ने कार्यपछि आज देश प्यारालाइसिस भयो, ध्वस्त भयो। अनि तपाईँको देश कसरी चल्छ? त्यसैले म भन्छु यी 5वटा एरियामा नम्बर 1 शिक्षा, नम्बर 2 स्वास्थ्य, नम्बर 3 कर्मचारी तन्त्र, नम्बर 4 सुरक्षा निकाय र पाँचौँमा न्यायालयमा प्रतिस्पर्धाबाट योग्य मान्छे मेरिटोक्रेसी ल्याउने, उसको सरुवा र बढुवा पनि त्यो सिस्टममा फिक्स गरे अनुसार हुने भयो भने देश चल्यो, होइन भने आज जसरी देश ध्वस्त भयो यही तरिकाले हुन्छ भन्ने मेरो मान्यता हो।
अहिले तपाईँले चाहिँ 5वटा क्षेत्रमा राजनीति हुनु हुँदैन भन्नुभयो होइन, तर मेरो मूल प्रश्न चाहिँ टियु नेपालकै जेठो विश्वविद्यालय, त्यहाँभित्रको राजनीतिशास्त्री जो पोलिटिकल साइन्स जो फ्याकल्टी छ नि, त्यो फ्याकल्टीका राजनीतिशास्त्रीहरू देशको राजनीतिको बारेमा किन विश्लेषण गर्न असमर्थ छन् भनेको क्या?
हुनु हुँदैन। अब त्यही मैले भन्दैछु। अब म एक्ज्याक्ट म तपाईँको पोइन्टमा आउँदै थिएँ, तपाईँले एक्ज्याक्टली म त्यही भन्दैछु, यति भनेको चाहिँ बुझ्नुहुन्छ भनेर। अब म तपाईँको उत्तर ठ्याक्कै दिएँ। के छ, नेपालका राजनीतिक प्राणीहरू जो प्राविधिकहरू छन् होइन, कर्मचारी छन्, विद्यार्थीहरू छन्, सबै नभनौँ इन्डिपेन्डेन्ट पनि छन्। यदि प्राध्यापकहरूले, म प्राध्यापक मेरो काम पढाउने र अनुसन्धान गर्ने, प्रत्येक विषयको अनुसन्धान हुन्छ, पिएचडी गरेका सरहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, म सबैले सम्मान गर्छु। उहाँहरूले कस्तो कोर्स अफ स्टडी बनाउने, कस्तो खालको विषय त्यहाँ राख्ने र छलफल गर्ने भन्ने त्यो डिस्कसन गरिदिएको भए इन्डिपेन्डेन्टली युनिभर्सिटीहरू तपाईँले भने जस्तो नयाँ नयाँ क्वेसनहरूको उत्तर दिन सक्षम हुन्थे। त्यहाँका नेताहरू, त्यहाँका चाहिने प्रोफेसरहरू एकाडेमिक लिडर त हो नि, मान्नुहोस् न, पोलिटिकल होइन, फाइनेन्सियल होइन, एकाडेमिक लिडर त हो नि। उनीहरूले उत्तर दिन्थे र तपाईँले भनेको प्रश्नको उत्तर आउँथ्यो।
आज के भयो भन्दाखेरि उनीहरू पार्टीसँग आबद्ध छन्। उनीहरूले जुन पार्टी सत्तामा छ त्यसको केही भनिदियो भने भोलि मलाई गाह्रो हुन्छ, म कुनै पोस्टमा जान सक्दिनँ कि, म प्रोफेसर हुँदैन कि, म उपप्राध्यापक छु, सहप्राध्यापक हुन्न कि, सहप्राध्यापक छु प्राध्यापक हुन्न कि, वा भोलि म राजदूत हुन्न कि, वा भोलि म चाहिँ भिसी हुन्न कि, वा म भोलि केही जान सक्दैन कि भन्ने खालको त्यो हीनता बोधले उनीहरू बोल्न सक्दैनन्। उनीहरू के छ भने त्यो पार्टी सदस्यता, सोकल पार्टी सदस्यताको नाउँमा उनीहरूको आफ्नो बुद्धिमा बिर्को लागेको छ। त्यसो भएकोले आजका विश्वविद्यालयहरू दुर्भाग्यपूर्ण अवस्थामा छन्। तर यो कुरा अमेरिकामा जानुभयो, बेलायतमा जानुभयो, जापानमा जानुभयो, संसार अरू विश्वविद्यालय जानुभयो भने त्यहाँ एकाडेमिक अटोनोमी छ, त्यो इन्डिपेन्डेन्ट विश्लेषण गर्ने राइट छ।
त्यसले
त्यो गरे बापत कसैलाई केही नेगेटिभ हुँदैन। त्यस कारणले त्यहाँ उनीहरूले त्यो कोर्स सब्जेक्ट कस्तो बनाउने, कस्तो खालको छलफल गर्ने, नयाँ कुरा के ल्याउने, राष्ट्रलाई जब समस्या पर्छ नि त्यसको समाधान कसरी गर्ने भनेर बुद्धिजीवीले चिन्तन गर्छन्। अनि पो तपाईँले खोजेको प्रश्न उत्तर आउँथ्यो। यस कारणले नेपालमा उत्तर आएन भन्ने मेरो मान्यता हो।
न कक्षामा त्यो विद्यार्थीहरूलाई त्यो समसामयिक राजनीति विषयमा गाइड गर्न सके, न देशको राजनीतिज्ञलाई नै एउटा सुझाव दिन सके होइन, एउटा राजनीतिशास्त्र एउटा झोले प्राध्यापकको रूपमा
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अब अहिले भन्दाखेरि म झोल्यौँ भन्ने पनि सुरु भयो होइन, म के खलासी, म खलासी हुँ भन्ने पनि सुरु भयो।
उनीहरूलाई सजिलै भयो।
अब प्राध्यापक म झोल्यौँ भन्ला भने के हुन्छ हालत भन्नुहोस् त।
मैले यो प्रसङ्ग किन गरेँ भन्दाखेरि जब मुलुकमा क्राइसिस आउँछ, कुनै विषयमा आउँछ, त्यसपछि म विषयगत विद्वान कहाँबाट खोज्ने भन्दाखेरि म मेरो पहिलो ध्यान चाहिँ टियुमा हुन्छ कि, अनि टियुमा विषयगत चाहिँ प्राध्यापकहरूलाई गरेर अलिकति अर्थशास्त्र या शिक्षामा या राजनीतिमा जहाँ हुन्छ त्यहाँ चाहिँ अलिकति सुझाव राजनीतिज्ञहरूलाई दिउँ भनेर खोज्दाखेरि बरु शिक्षा संकायका तयार हुन्छन् बोल्नलाई, तपाईँहरू जस्तो प्राणीशास्त्र या साइन्स डिपार्टमेन्टकाहरू तयार हुन्छन् होइन, नेपाली डिपार्टमेन्टका पनि बोल्न तयार हुन्छन्। तर राजनीतिशास्त्र विभाग एउटा यस्तो विभाग छ, नेपालको कुनै पनि कन्टेस्टमा, कुनै पनि पोलिटिकल इभेन्टमा उनीहरू राजनीतिज्ञहरूलाई सुझाव दिने गरी आफ्नो ओपिनियन सेयर गर्नै सक्दैनन् र चाहँदैनन् पनि। यो 30 वर्षको मेरो अनुभव।
त्यसको लागि त्यो तपाईँले त्यसको लागि सजिलो कुरा छ, त्यो कुन पार्टीको नजिकको मान्छे हो, त्यो कुन पोस्टमा छ भन्ने कुरा त्यति बुझेपछि अन्त थाहा पत्ता लगाइहाल्नुहुन्छ नि।
हस्, यो विषयलाई यहीँ नै रोकौँ है त। अब चाहिँ चिन्ता सबैलाई छ नि, देशमा जेनजीले विद्रोह त गरे, एउटा परिवर्तन गरे, एउटा अहङ्कारी दुई तिहाईको शक्तिशाली सरकार भन्नेलाई त ढलाइदिएन होइन, भाग्न पानी पिउन पनि नपाउने गरी गरे। अब उनै फेरि अहिले हामी यो हाउबाट आएकाहरूलाई सत्ता सुम्पन सक्दैनौँ, फेरि संसद पुनर्स्थापना गरेर हामीले नै चलाउने हो भन्ने आशयका अभिव्यक्तिहरू आइसकेका छ। जेनजीको विद्रोह, अहिलेको अन्तरिम सरकार चलिरहेको अवस्था र त्यो पर्दा पछाडिबाट लुकेर बोलेकाहरू अब अगाडि नै आएर संसद पुनर्स्थापना हुन्छ, फागुन 21 को चुनाव नहुन पनि सक्छ भन्ने अभिव्यक्ति आउन थालेको छ। अब देशमा के हुन्छ?
तपाईँको प्रश्नको, यो प्रश्नको उत्तरमा म क्लियर दुई तिनवटा पोइन्ट राख्छु। नम्बर 1 पोइन्ट के हो भने नेपालको राष्ट्रिय राजनीतिको नेतृत्व, विभिन्न दलको नेतृत्व ठिक ठाउँमा भइदिएको भए विदेशीहरूले चलखेल गर्न सक्दैनथे। त्यसो नगर्दाखेरि हाम्रो बाटो क्लियर कट हिजै भइसक्थ्यो। हामी एउटा बाटोमा एउटा सुखी नेपाली र सम्पन्न नेपाल भएर हामी आइहाल्थ्यौँ। तर जब प्रत्येक मान्छेले बाहिर उहिले केही पनि बोल्दैन, प्रत्येक मान्छेको विषय तपाईँलाई थाहै छ, यो फलानाको एजेन्ट, यो फलानाको एजेन्ट, यो फलानाको नजिक, यो फलानाको नजिक, यो पश्चिमाको, यो दक्षिणको, यो उत्तरको, यो पूर्वको, यो पश्चिमको भन्ने छ यहाँ, तपाईँलाई थाहै छ। यो यिनीहरू कोही मान्छे चोखा छैन, इमान्दार छैन। निश्चित समयमा तपाईँले एउटा निश्चित टाइममा तपाईँले मेरा कुरा पुरा गरिदिनु भयो भने म त्यसको विरोध भएर म चाहिँ तपाईँको भन्दा अलिक फरक भएको देखाउने मात्रै हो। यिनीहरूको इतिहास हेर्नु चाहिँ सबै एक आपसमा काहीँ न काहीँ यिनीहरू बिग्री भएका छन्। यस कारणले आज यो समस्या आएको नम्बर 1। त्यसो भएकोले के भयो भन्दाखेरि यिनीहरूले फाल्नु थियो, जेनजेन आन्दोलन आए। अब फेरि के छ भन्दाखेरि अब दुईवटा मोडल छ तपाईँको, बरु प्रश्न भन्दा एउटा मोडल अब यिनीहरू फेल भएपछि के हुन्छ भने राजतन्त्र आउँछ। म बेलायतको इतिहासतिर जान्छु। तपाईँको 1649को सम्बन्धित कन्स्टिट्युसनल हिस्ट्री अफ बेलायत अनि युके संयुक्त राष्ट्र अधिराज्यको सम्बन्धित इतिहास पढ्नुभयो भने 1649 1649मा चार्ल्सलाई होइन बिहेडेड गर्यो, होइन मारियो। त्यसपछि ओलिभर क्रमवेल सत्तामा आए र 11 वर्ष शासन चलाए। उसको शासन भनेको यी जनता, यी अहिलेको नेता जस्तै थियो। 1660मा रिस्टोरेसन मोनार्की भयो। ऊ मरेको मान्छेको अस्थिपञ्जरा ल्याएर समेत फाँसी दिए। भने जनताको नेताले गरेको अपराधले त जनताले मान्ने रहेछ। फेरि पनि राजतन्त्रको पुनर्स्थापना गरे। त्यो आन्दोलन हुँदै गएर 1688मा ग्लोरियस रेभोल्युसन भएर अनि हनोभर वंशको जर्मनको चाहिँ नाति विलियम फोर्थ जो अङ्ग्रेजी बोल्न नसक्ने मान्छेले राजगद्दी राखेर अहिलेको राजगद्दी अगाडि बढेको। भनेपछि लडाइँ त एउटा लडाइँ त भयो नि होइन। त्यसबाट के बुझ्नु भन्दाखेरि अनि बेलायत र मा त्यसो भयो, फेरि राजतन्त्र आयो भने फ्रान्समा चाहिँ तपाईँको स्थिति फरक भयो। यस्तै यद्यपि त्यहाँ 4-5 वटा संवैधानिक एमेन्डमेन्टहरू भइरहेछन्, त्यसले के कुरा बुझ्नु भन्दाखेरि यदि राजनीतिक दलले ठिक ठाउँमा लिन सकेन, नेतृत्व ठिक भएन भने त्यहाँ विकल्प आउँछ। अहिलेको विकल्प दुईवटा हो, बोल्न नसक्यो भने म आज बडो प्रश्न बोलिदिइहाल्छु तपाईँलाई। नम्बर 1, यदि अहिलेका राजनीतिक दल भारत वा चीनले, म बडो प्रश्न भनिदिन्छु, नेपालमा राजतन्त्र ल्याउन चाहनन् भने नेपालमा अहिलेको सिस्टमभित्र मानिसहरूलाई यी दलहरूलाई पनि समर्थन गरे जस्तो गरेर यिनीहरू पनि सडकमा आए जस्तो गर्ने, तर बिस्तारै फागुन 21मा चुनाव होला भन्ने मलाई लाग्दैन, होइन, लिङ्गरिङ हुँदै जाने, त्यसपछि यी दलहरू पनि विरोध गर्दै जाने, उनीहरू पनि अनि यतातिर सरकारले पनि अलिकति त्यसको रेस्पोन्स दिँदै जाने स्थिति आउँदाखेरि एउटा लेभल के आउन सक्छ भन्नुहुन्छ भने अब राजनीतिक स्वरूप के हो त क्रिस्टलाइजेसनको पोलिटिक्स भन्ने कुरा हुँदा अहिले मान्छेको दिमागमा केही पनि छैन। अहिले के भनिरहेका छन् केही मान्छेहरूले भने जेनजीहरू पक्का पनि मल्टिपल जेनजी छन्, राजाबाजी जेनजी छ, डेमोक्रेटिक के अरे रिपब्लिकन जेनजी छ, अरू अरू न्युट्रल जेनजी छ। जेनजी के हो त नि? जेनजी पनि एक ठाउँमा आउनु पऱ्यो विथ वान। त्यस कारण जेनजीको अहिले के भने आन्दोलनप्रति मेरो समर्थन, उनीहरूले उठाएको आन्दोलन के छ, उनले भ्रष्टाचार विरुद्धको आन्दोलन उठाएन, अपराधीलाई कारवाही गर भनेको छ, ठिक छ नि त्यो त। प्रश्न के मात्र यो भने अब जेनजीको हो त, एकीकृत जेनजी हुनु आवश्यक छ नम्बर 1। नम्बर 2, एकीकृत जेनजीको माग के हो त्यो क्लियर हुनु आवश्यक छ। फाटफुट्ट फेसबुकमा लेखेर आन्दोलन अगाडि आउन सक्दैन। तेस्रो कुरा जेनजी केमा फस्यो भने जेनजीले आन्दोलन भइरहेको बेला वार्ता गरेर सरकारसँग उसको माग पुरा गर्न सक्ने सम्झौतै गर्न सकेन। किन त्यतिखेर को त्यो जेनजी भनेर आपसमा लडाइँ भयो, कसलाई प्रधानमन्त्री बनाउनेमा लडाइँ भयो, एकातिर सुशीला, अर्कातिर हर्क साम्बा, अर्कातिर चाहिँ बालेन, कसका कतिका नाउँ भए। त्यसैले गर्दा के छ भने जेनजीबाट यो कुरा सिक्नु आवश्यक छ। जेनजीले यो कुराको एकीकृत कुरा गरे भने दर्ता हुन्जेलसम्म एउटा क्रिस्टलाइजेसन होला। त्यसपछि चुनाव भएन भने पनि अब दुईवटा बाटो जान्छन्। चुनावको लागि टाइम दिने दलहरूले संसद चाहिँ पुनर्स्थापनको कुरा गर्छन्, अनि सरकारले नगरेपछि डिजाइन के हो त भन्ने कुरा आयो। अन्तर्राष्ट्रिय भनौँ न, अन्तर्राष्ट्रिय भनेको उत्तर र दक्षिण भने पनि हुन्छ, पश्चिमाहरूको अलिकति कम होला। यिनीहरूको यो कुरामा नेपालमा दुईटै भारत र चीनले नेपालमा स्थायित्वको पोलिटिक्स गर्न चाहेका हुन् भने एउटा मोडल के हुनसक्छ, कुनै बेला के हुनसक्छ भने राजालाई संवैधानिक बनाउने, त्यसमा यी दलहरू पनि सहमति हुने, त्यो दिन आउन सक्छ।
यसको के फ्रेमवर्क बन्दैछ?
फ्रेमवर्क बन्न सक्छ। मैले तपाईँलाई प्रिडिक्सन गरेँ अहिले, उत्तर र दक्षिणले साइलेन्ट एग्रिमेन्ट गर्ने, त्यसमा राजनीतिक दलहरूले राजालाई संवैधानिक मात्रै बनाउने, किनभने स्थायित्वको पोलिटिक्स भयो भने उत्तरमा चीनलाई तिब्बतको क्वेसनमा सजिलो हुने, भारतलाई पाकिस्तान लगाए अरू इस्युबाट भारतको राष्ट्रिय सुरक्षा हानि हुन्छ भन्ने प्रश्न पनि एड्रेस हुने भएकोले दुईवटा एउटा सहमति हुन्छ। भारत र चाइना लड्छन् भन्ने मलाई लाग्दैन। अब 21 सदीको नेतृत्व दुईवटा मिलेर लिन सक्ने हुनसक्छ। त्यसो भएकोले मेरो भनाइ के छ भन्दाखेरि एउटा यो कुरा आउने बित्तिकै अब जेनजीको आन्दोलनको अर्को माग के हो भन्दाखेरि जनताद्वारा निर्वाह एक्जिक्युटिभ भने प्राइम मिनिस्टर जनताद्वारा भोट हालेर आउन सक्ने हुनसक्छ। त्यो आउँदा 2 वर्षभन्दा 2 टाइम्सभन्दा बढी प्राइम मिनिस्टर हुने कुरा अन्त्य गर्नुपर्छ।
अब त्यो लाइनमा जान्छ।
त्यो लाइनमा गयो भने कुरा सुन्नु, मेरो दुईवटा एउटा मोडल छ, म अर्को मोडल भन्छु, त्यो हुन्छ। त्यो हुँदाखेरि प्राइम मिनिस्टर जितेर आउँछ 5 वर्षको लागि स्थायित्व हुन्छ। पावरको हिसाबले ऊ नेसनल युनिटी मात्रै हुन्छ, संवैधानिक राजतन्त्र। यतातिर के छ भने एक्जिक्युटिभ पावर के हुन्छ 5 वर्षको लागि प्राइम मिनिस्टर हुन्छ। उसले अब योग्य मान्छे नेपालीलाई लगेर क्याबिनेट बनाउनुपर्छ। सांसदहरूबाट क्याबिनेट हुने कुरा अन्त्य हुनुपर्छ, सांसदले ल बनाउनुपर्छ। र त्यो दोस्रो प्रश्न भयो। तेस्रो त्यहाँभित्रको पोइन्ट हो के भने अब यो 2 लेयर मात्रै बनाउनुपर्छ, केन्द्र र 753 गाउँ र नगरपालिका बिचको यो जुन प्रदेश छ, यो this is a white elephant for Nepal. नेपाललाई यो सेतो हात्ती हो, यो सकिँदैन, यसको नै प्रोडक्टिभिटी छैन। त्यसलाई यो प्रदेश खारिज हुनुपर्छ। र त्यहाँ एउटा हिजो पञ्चायत बेला अञ्चलाधीश थियो, म अञ्चलाधीश नबनाउ, एउटा कोअर्डिनेटर जस्तो, एउटा रिजनल तपाईँको प्रशासक जस्तो, एउटा रिजनल के भने पोलिटिकल कमिसार जस्तो एउटा नयाँ नाम राख्न पनि सकिन्छ। त्यो राखेर उसले ऊ मात्रै सूचना मात्रै केन्द्रमा दिने र तर राष्ट्र भनेकै 753 गाउँपालिका र नगरपालिका त हो, केन्द्र हो, सिधै 2 लेयरको सङ्घीयतालाई बनाउन सकिन्छ अथवा त्यो मोडलको शासन पद्धतिमा जानुपर्छ। र प्रदेश खतम भइसकेपछि के हुन्छ भन्दा अब केन्द्रमा कति सांसद बनाउने भन्दा अप्पर हाउस र लोवर हाउस दुईवटा बनाउने भने लोवर हाउसमा 165 जना अहिले जो छ ल त्यति नै राख्नुभयो भने, मैले त्यसलाई घटाउनुपर्छ भन्छु अहिले मेरो भाषा, त्यसलाई घटाउनु राख्नुभयो भने 35 जना अप्पर हाउसमा एउटा प्रदेशबाट 5 जना लियो भने 7 5 35 जना अप्पर हाउसमा लिएर गइयो भने उनीहरू भनेको योग्य र त्यहाँनिर राष्ट्र चलाउन सक्ने विचार भएका थिङ्करहरू लिएर जानुपर्छ। 200 जनाको बनाइयो भने यति मात्र केन्द्र बनाउने होइन भने यसलाई पनि घटाएर अराउन्ड 160-70को बिचमा अप्पर र लोवर हाउस लिएर गइयो भने तपाईँको एउटा शासन पद्धति 5 देखि 10 वर्षमा हामीले देश हाँक्छौँ। त्यतिखेर जनताबाट निर्वाचित जेनजी लगायतका सबै आउँछन्, तिनीहरूको क्लियर कट फ्री कम्पिटिसनबाट आउनुपर्छ र त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउनुपर्छ।
हजुर, मेरो
एउटा कुरा यो भयो। अब दोस्रो प्रश्न, यदि यो भएन, यो कुरा भएन तपाईँले भने जस्तै भएर अब चुनावमै जानुपर्ने स्थिति आयो भने के गर्ने भन्दाखेरि अहिले त मोडल त बनाएको छैन, जेनजीको मोडल के फेरि पनि मोडल के पनि एक्जिक्युटिभ हो। त्यसो भने रात नआउने स्थिति हो भने राजाको ठाउँमा राजा नआउने हो भने राष्ट्रपति नै हो भने अहिलेको जस्तो राष्ट्रपति र प्रधानमन्त्री दुई ठाउँमा राख्न सकिँदैन। एउटै राष्ट्रपति हुनुपर्छ, राष्ट्रपतिलाई जनताबाट भोट हालेर एक्जिक्युटिभ राष्ट्रपति बनाउनुपर्छ र एक्जिक्युटिभ राष्ट्रपति जिते 5 वर्षको राष्ट्रपति हुन्छ र उसले क्याबिनेट आफूले बनाउनुपर्छ। त्यो क्याबिनेट फेरि पनि अघि मैले भने जस्तै बाहिरबाट बनाउने र सांसदबाट नबनाउने बनाउनुपर्छ र अरू मोडल अघि मैले भने जस्तै गइयो भने 5 देखि 10 वर्षमा स्थायित्व हुन्छ र नेपाल एक ठाउँमा जान्छ। यी दुईटै मोडलमध्ये तेस्रो मोडल के छ मलाई भन्नु न। नेपालमा त म तेस्रो मोडल देख्दिनँ मैले।
यहाँ दलले अभ्यास गरेको मोडल त कहिले प्रचण्डको पालो, कहिले ओलीको पालो, कहिले देउबाको पालो, आलो पालो मात्रै, आलो पालो मात्रै,
अनि त्यो त अर्थै छैन। अब त्यो मर्न लागेका मान्छे राष्ट्रपति बनाएर अनि देशमा कुशासनका श्रृङ्खला बनाएर अहिलेको जेनजी आन्दोलन जस्तै फेरि अर्को आन्दोलनको तयारी किन गर्नुहुन्छ बेकार? त्यसले गर्दाखेरि मैले के भन्छु अब तपाईँ चुनाव जानुभन्दा भने जेनजीको सुतेर बस्छ त, जेनजीका माग के मलाई भन्नु न तपाईँ, म आज यहीँबाट सुन्न चाहन्छु, जेनजीका माग के, ती मागलाई एड्रेस गरेको गरेन सरकारले, त्यो कुरा म तपाईँलाई सोध्छु। जेनजीका माग भ्रष्टाचारमाथि कारवाही गर, त्यही होइन?
अहिलेसम्म सुरुवातै भएको छैन
कुशासनका ठाउँमा सुशासन गरे यही भने होइन, सिम्पल छ सुशासन। अब भ्रष्टाचार भने के हो? अब म तपाईँलाई प्रश्न भन्छु, 1990 भन्दा पहिलेका कुरा गर्ने हो भने त्यो अर्कोपल्ट गरौँला, म अलिक कहिले गइनँ त्यो पञ्चायतको बेला। 1990 पछि अहिलेसम्म 35 वर्षमा जो जो सत्तामा गए, जसले अपराध गरे, भ्रष्टाचार गरे, काण्डै काण्ड गरे नि, म दुईटा आयोग बनाउनुपर्छ भन्छु। एउटा आयोगले छोटो समयमा 90 देखि अहिलेसम्म 35 वर्ष कतिवटा काण्ड, को कोले के के काण्ड गरे, सप्रमाण काण्डहरू लिस्ट गरेर एउटा रिपोर्ट पेश गर्ने, त्यो काण्डको आधारमा अर्को आयोगले के गर्ने, कारवाही सुरु गर्ने।
कारबाही।
सिद्धो नि।
तर यो अन्तरिम सरकार त यसमा चुक्यो नि होइन?
यसमा त खै यो त मलाई देखिँदैन, मलाई
एउटा छानबिन, न्यायिक छानबिन उच्चस्तरीय समिति चाहिँ गठन गर्नु,
कार्कीजीको नेतृत्व बनेको सुने, तर त्यसले के गर्छ त? त्यसले 90 पछिका सबै यी घटनाहरू जुन छन् नि, जुन जुन काण्डै काण्ड छ नि, त्यसको फेरिस्त तयारी गर्छ त, अनि त्यो उसले पेश गर्छ त?
त्यो त त्यसलाई त त्यो क्षेत्राधिकारै छैन।
छैन भने अनि के गर्ने? अब यो त जेनजीले आएको आन्दोलनको त स्पिरिट त्यो हो नि त। यो स्पिरिटमा के गर्नु पऱ्यो भने अपराधीहरू नलुक्नका लागि काण्डहरू के छन् पहिले लिस्टिङ गरौँ, काण्डको आधारमा कारवाही गरौँ, सिद्धो नि।
हजुर, तपाईँले चाहिँ एउटा क्लियर कटै भन्नुभयो है, अहिले जुन फागुन 21 भनेर त्यो जुन माहौल क्रिएट गर्न खोजिरहेको छ नि अन्तरिम सरकार र निर्वाचन आयोग,
अब त्यो मेयरलाई थपिदियो तपाईँलाई अप्ठ्यारो नमान्ने भने, यति भनेपछि बुझ्लान् भनेर मैले भनेको डिप्लोमा भाषामा। अब यी दलहरूले पनि बढी कचकच गरे, यिनीहरूले सडकमा आएर जेनजीलाई थ्रेटिङ गरे भने एमाले भित्रका जेनजी, काङ्ग्रेसभित्रका जेनजी, माओवादीभित्रका जेनजी, अरूका जेनजी पनि चुप लागेर बस्लान् जस्तो लाग्दैन। उनको पनि लाइफ त सिद्धिन्छ, उनीहरू पनि बाहिर आउनुपर्ने हुन्छ होला, विद्रोह हुन्छ होला।
ए पार्टी पार्टीभित्रै पनि विद्रोह हुन्छ।
के सुधार गर्नु पऱ्यो? सुधार नगरेर महाधिवेशनबाट मात्रै गफ गरेर फेरि त्यो एडा कमिटी बनाएर बस्यो भने त्यो पनि सफल हुँदैन। त्यसो हुने बित्तिकै के हुन्छ भनेपछि यी पार्टी नै ध्वस्त हुन्छन् चुनाव गएर, किनभने नयाँ र आमूल परिवर्तित ट्रान्सफर्मेटिभ लिडरसिप आएन भने पार्टीहरू ध्वस्त हुन्छन्, जनता बिचमा यिनीहरू खुलेर जान सक्दैन, यिनीहरू अफेन्सिभ हुँदैन, यो डिफेन्सिभ हुन्छन्। डिफेन्सिभ हुने बित्तिकै अफेन्सिभ को हुन्छ भन्दाखेरि जेनजी हुन्छ। उनीहरूले बनाएको कुनै पार्टी दर्ता छ भने त्यसले तपाईँको राम्रो जनताको अभिमत ल्याउन सक्ने सम्भावना मैले त्यहाँ देख्छु, तर त्यसको लागि क्रिस्टलाइजेसन हुनुपर्छ। त्यसैले म के भन्छु भन्दाखेरि अब यो दुईटाको लडाइँ हुँदा तपाईँले मैले भने अब यो यहाँनिर अब क्लियर गरिहालौँ, एकातिर अहिलेको सरकारले लाई चाहिँ इलिगल भन्ने, अर्कातिर यी राजनीतिक दलहरू हिजो जो मतलब लुकिरहेको थिए सडकमा, दुई चार दिनपछि अब फेरि सडकमा आउन सकिन्छ भनेर जो आइरहेछन्, र त्यसमा के छ भने राजनीतिक क्यारेक्टर नभएका मान्छेहरू 90 पछि जसले नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरेर काङ्ग्रेस र विशेष गरेर कम्युनिस्ट आन्दोलनमा तिनवटा कुराले सिद्धायो। म अहिले तपाईँलाई एउटा भन्दैछु, अब कम्युनिस्ट एबरेसन जुन छ 90 पछिको कम्युनिस्ट आन्दोलनको जुन विकृत रूप जो छ, तिनवटा चिजले विकृत भयो, 3M, तिनवटा एमले विकृत भयो भन्ने लाग्छ मलाई।
के के
त्यो तिनवटा एम भनेको के हो भने number 1 muscle, number 2 money, number 3 म्याथमा जुवाइल। तपाईँले यसलाई बुझ्नु भएन भने पहिलो नम्बर 1 भनेको पावर, शक्ति, मसल, शक्तिमा जाने।
जसरी पनि शक्तिमा पुग्ने।
दोस्रो शक्तिबाट के कमाउने? भ्रष्टाचार गरेर पैसा कमाउने मनी।
त्यो पनि देखिएकै छ।
त्यसपछि के भने सत्ता र मनी भइसक्यो भने केटी प्रशस्त वरिपरि आउँछन्, राम्रै राम्रै केटीहरू छान्दै रमाइलो गर्दै मस्ती गर्दै शासन चलाउने भन्ने।
यो विकृत रूप चाहिँ नेपालमा देख्यो।
यो त्यसलाई महात्मा जोएल भन्छ। त्यो महात्मा जोएल भनेको फ्रेन्च वर्ड हो। यसले के भनिन्छ भने यसले विवाह नगरेकी तर सुन्दर अत्यन्तै ऊ भएको अट्र्याक्टिभ भएको बढी भएकी केटीलाई महात्मा जोएल भन्छ। तिनीहरू कैयौँलाई प्रयोग गरेको पूर्वदेखि पश्चिमका 77 जिल्लाका निश्चित निश्चित मान्छेहरू निश्चित निश्चित नेताको ट्र्यापमा परेर रमाइलो भएका बाहिर आएर ओ फलानु ग्रेट लिडर भन्ने के का ग्रेट लिडरहरू, लिडर त अर्कै छ नि त्यहाँ त। यो खालको शासन हामीले देखाएको छौँ क्लोजली भित्रबाट। अनि तपाईँ के का शासनका गफ गर्नुहुन्छ, के का भ्रष्टाचारका गफ गर्नुहुन्छ, के का कुरा गर्नुहुन्छ?
ए
यहाँ बडो क्लियर कुरा यही हो भने के हुन्छ थाहा छ? एकैचोटि चुनाव पनि हुँदैन, संविधान सभा पुनर्स्थापना पनि हुँदैन, बाटो अर्को लिन्छ। त्यो के हो बिस्तारै थाहा हुन्छ।
अघि त्यो बाटो के हो भन्नेमा नि यहाँले भन्नुभयो नि, एकातिर जेनजी आफ्नो माग पुरा गर्न दबाब दिइरहने, अर्कोतिर चाहिँ पुराना शक्तिहरू संसद पुनर्स्थापना भएर फेरि त्यही आलो पालोको सत्ता शासनमा आउनु खोज्ने भएपछि
त्यो जान्दैन अब त जेनजीले सडकमा आइहाल्छ नि भोलि अर्को दिन।
फेरि त्यो जेनजी एउटा असङ्गठित भन्ने त उनीहरू एउटा त्यो आकलन गरिरहेको छ नि, ती असङ्गठित छन्, हाम्रा पार्टीहरू सङ्गठित छन् वडा तहकोसम्मको, हामी पनि त्यस्तै गरी आएर तिनीहरूलाई प्रतिकार गर्ने भनेर चाहिँ अहिले तयारी गरे जस्तो देखिन्छ नि।
उनीहरू तयारी गर्दैछन्। त्यो तयारीमा मलाई लाग्छ पूर्व एक दुईजना प्राइम मिनिस्टरदेखि अरू केही मान्छेहरू पनि लागिरहेको देखिन्छन्। तर अधिकांश विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी र राजसभालाई ठुलो थ्रेट छ। विशेष गरी तिनवटा दलहरूलाई। यिनका दलका नेताहरूले गरेको अपराध सबैलाई थाहा छ होइन, समस्याहरू छ
अहिले सबैभन्दा बढी थ्रेट चाहिँ एमालेलाई हो कि भने जस्तो एमालेकै नेताहरू भनिरहेका छन् नि, हाम्रा छानी छानी
भने थ्रेट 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 सबैलाई छ। थ्रेट काङ्ग्रेसलाई त्यत्तिकै छ, एमालेलाई छ, माओवादीलाई झन् थ्रेट छ।
त्यो त देखिहाल्यो, मूल ठाउँमै हानिसके।
अनि हानिसके त्यो कहाँ थ्रेट कहाँ उसले मारिसके त्यो धन्य बिचरा, त्यो पैसा दिनुभयो कति हो त्यो। अब त्यो हेर्नुहुन्छ भने त्यसको त्यो म त्यसका विषय कुरै नगरौँ।
हामीलाई त्यो गर्न आवश्यक पनि छैन, तर अहिले ती नेताहरू जहाँ जहाँ जुन जुन कुनाबाट उठ्दैछन् नि, भन्दैछन् नि, ललकारिरहेछन् नि, जेन्जी फेन्जी केही होइन भनेर पहिला पनि भनेको थिए। अब त्यो विद्रोह गरेर उनीहरूलाई सत्ताबाट बाहिर सडकमै पुर्याइसके, त्यसका बावजुद पनि फेरि उनीहरूलाई हटाएर अब हामी नै आउँछु भनेर यो जस्तो एमालेकै एउटा पछिल्लो सचिवालय बैठकको निर्णय हेरौँ न,
यो तपाईँले म भनौँ, तपाईँको कुरालाई छोटोमा के भन्छ, कम्युनिस्टहरूले ध्वस्त नभएसम्म विकल्प खोज्दैनन्। तपाईँलाई म यति भन्छु, यो ध्वस्त नभएसम्म विकल्प खोज्दैनन्।
यो त ठुलो दुर्भाग्य हो नि।
त्यसको उदाहरण म भन्छु, 1990 भन्दा अगाडि कम्युनिस्टहरू संसारका 35वटा देशमा, एसिया, अफ्रिका, लेटिन अमेरिका धेरै देशहरूमा शासन चलाएका थिए, 35वटा देशमा। तर 90 पछिको आमूल परिवर्तनपछि कम्युनिस्ट पार्टी श्रिङ्केज भयो होइन। अहिले संसार जम्मा 5वटा देशमा कम्युनिस्ट छन्। चीन, तपाईँको उत्तर कोरिया, लाओस, भियतनाम र क्युबा, 5वटा मात्रै देशमा कम्युनिस्ट शासन छ। त्यहाँमा पनि अझ अलिअलि त्यहाँ भ्रष्टाचारको कथाहरू चाहिँ तपाईँले देखिरहनु भएको छ। त्यहाँ चाहिनेमा लाखौँ लाख मान्छेलाई आज चिनमा चाहिँ कारवाही गरेर देखिरहनु भएको छ। अनि 2 वर्ष अगाडि,
केही समय अगाडि मात्रै कृषि मन्त्रीलाई फाँसी नै दिए।
1 वर्ष अगाडि भियतनाममा राष्ट्रपतिले एकैछिन स्याक गर्यो होइन, दुईवटा उप प्रधानमन्त्री एउटा राष्ट्रपतिलाई भ्रष्टाचारमा स्याक गरेर अनि नयाँ त्यहाँको गृहमन्त्री जस्तो मान्छेले लिएर राष्ट्रपति बनाएको छ। अहिले भ्रष्टाचार यति चर्को रहेछ, अब भारतमा गर्ने 35 वर्ष शासन चलाएको ज्योति बसु अब 50 वर्ष पनि त्यसको बिउ पनि नभेटिने भइसक्यो अब त्यहाँ होइन।
हो
भनेपछि यो कम्युनिस्टहरूलाई आफूले विश्लेषण गर्ने कि नगर्ने एक ठाउँ बसेर।
त्यो त यहाँले
अब अर्को म भन्छु, आज अब तपाईँले भनिहाल्नुभयो कम्युनिस्ट नेताहरू किन असफल भयो भनेर। एउटा अलि नाम चलेको नेताको नाम लिने, त्यसको वरिपरि 4-5 जना मात्रै मान्छे अपराधी प्रवृत्तिका खराब खालका, चुनावमा गयो भने हार्ने, वडामा पनि चुनाव नजिन्ने, तर यहाँ आएर केन्द्रमा ठुल्ठुला पोस्टमा बसेर पार्टीभित्रका पोस्ट, सरकारका पोस्टमा चाहिँ भजाएर खाएर बस्ने र जनतालाई प्रधानमन्त्रीसँग भेट्न नदिने, अरूसँग भेट्नै नदिने, राम्रो मान्छेसँग भेट्न नदिने। अनि व्यापारी र हाम्रो एउटा ग्रुपहरूको जुन त्यो दरार ऊ बनायो नि एउटा त्यहाँ सर्कल, त्यो सर्कलले त प्राइम मिनिस्टरलाई के जनता टाढा गर्यो, राजनेताहरूलाई, यी राजनेता भन्नेहरूले। अनि आज के भयो भने स्थिति यही आयो। त्यस कारणले के भयो भन्दाखेरि अहिले कङ्ग्रेस पार्टी यो ठाउँमा जानु, काङ्ग्रेस पनि यो ठाउँमा जानुमा नेतालाई आइसोलेट गर्दै भ्रष्टाचारका चाहिँ कथाहरू प्रशस्त चाहिँ बन्दै अरबौँ रुपियाँ कुम्लाउँदै अगाडि जाने कुरा भएकोले आज यो भएको। अब यसलाई अन्त्य गर्न भ्रष्टाचार विरोधी सुशासन सुरुवात गर्नुपर्छ। संवैधानिक अङ्ग स्पेसल्ली भन्यो अख्तियारमा भ्रष्टाचार विरोधी तपाईँको ट्र्याक रेकर्ड भएका मान्छे लिएर राख्नुपर्छ र अपराधीहरूलाई कारबाही नगरेसम्म यहाँ केही हुनेवाला छैन।
तपाईँ कसरी कस्तो कुरा गर्नुहुन्छ? जसले भ्रष्टाचार गरेका छन् यो अहिले आन्दोलन गर्न छोडे, विरोध गर्न छोडे भने त भोलि भने उनी जेल जान्छ थाहा छ नि त। अनि मरन्जेलसम्म त विरोध त गर्नै पऱ्यो नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
आखिर मलाई थुनिहाल्छन् पक्रिहाल्छन् भनेर बरु त्यो नथुनिलेसम्म चाहिँ कराइरहने।
थुनिहाल्छन्, लडेर भने त्यो त स्वाभाविक छ भन्ने लाग्छ है मलाई। मैले एरबी भने मैले केवल त्यो प्रवृत्ति मात्रै मैले व्याख्या गरेको छु, म व्यक्तिका र पार्टीका नाम लिइनँ मैले आज।
अहिले कङ्ग्रेस लिनु परेन, हामीले देखेको कुरा चाहिँ हामी सम्झाउँछौँ नि। अहिले एमाले र कङ्ग्रेस चाहिँ त्यो बोलिरहेका छन् कि यो निष्पक्ष होस्, यो आयोग पनि मान्दैनौँ, यो सरकार पनि मान्दैनौँ, यो संविधानले नचिन्ने सरकारलाई हामी टेर्दैनौँ, अब हामी फेरि उठ्छौँ भन्दै लड्कारिरहेका छन् नि।
अनि यो मलाई यो के लाग्छ, त्यसो हो भने त राजतन्त्र फाल्दा कुन संविधान थियो? त्यतिखेरको सरकार जो बन्यो नयाँ, त्यो कानुनी त्यो थिएन नि, किन माने त नि, किन माने त नि?
संविधान अनुसार पनि थिएन, उनीहरू पनि
अनि 61-62 सालमा फेरि फाल्दा किन माने त नि? 2008 सालमा के संविधान थियो फाल्दा अनि किन माने त नि?
आफू चाहिँ त्यही बाटोबाट आउने, अहिले जेनजीबाट
आफू त्यही बाटोबाट आउँदा यो संवैधानिक हुने, अर्को त्यो बाटोमा जाँदा असंवैधानिक हुने कुरा त म चाहिँ यो कुरासँग सहमति छैन।
भनेपछि सत्तामा जुन रचगच गरेर त्यो चास्नी चाटिरहेका थिए नि, उनीहरू चाहिँ त्यो सत्ताबाट हटेपछि एउटा बौलापन जस्तो, छटपटिपन जस्तो देखा हो।
अनि त्यो छटपट्टि त्यो सिंहदरबारको एसी, त्यो मैले भने तिनवटा एम के, त्यो Muscle money र मादमजल, सबभन्दा राम्रो त्यो बेलुका मादमजल नै हुन्छ नि।
3 M।
अनि त्यो मजा, ओहो। अब तपाईँलाई म भेट्न गएको छु, त्यो कथा अर्को छ, भेट्ने एउटा छ, राजनीति छ होइन, कस्तो रमाइलो भन्नुहोस् त।
हजुर,
यस्ताले देश चलाउँछन् भने के कुरा गर्नुहुन्छ तपाईँ भने?
भनेपछि अब चाहिँ 21 गते चाहिँ चुनाव होला भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
मलाई अहिलेको स्थिति गर्दाखेरि यति चाँडो होइन, अब यो बुद्ध जन्मिया देश भएकोले अब यस्तो खालको अद्वितीय ज्ञान रातारात आएर पटापट सकेर अब तपाईँको जेन्जीको आन्दोलन, जेन्जीले भोट हाल्न पाउने कि नपाउने? अब अहिले कतिजनाको कति वर्षको 24 वर्ष होइन, 21 वर्ष ल्याउनु पऱ्यो नि भोट हाल्ने जेन्जीलाई। अनि विदेशमा भएका नेपाली भोट हाल्न पाउने नपाउने? यी कुराको निर्णय गर्नुपर्छ पर्दैन? अनि राजनीतिक दल र सरकार एउटा वार्तामा आएर बस्नुपर्छ पर्दैन? यदि अहिलेको सरकारमा जाने हो भने, मैले दुईवटा मोडल दिएको छु, अहिलेको सरकारमा यी दल आएर जाने हो भने सेकेन्ड मोडल मेरो, जाने होइन भने पहिलो मोडल। मैले दुईवटा मोडल बाहेक तेस्रो मोडल मैले देख्दै देख्दिनँ नेपालमा,
भनेपछि अब चाहिँ अब के हुन्छ भन्ने तपाईँले परिदृश्य क्लियरै राख्नुभयो, विभिन्न उदाहरण दिनुभएको छ होइन।
क्लियर मैले भनिदिइहालेँ। म
अब चाहिँ दलहरूको हितमा चाहिँ उनीहरूलाई चाहिँ 21 गतेको चुनाव गराउनलाई उनीहरूले सहयोग गर्यो भने चाहिँ उनीहरूको हितमा हुन्छ कि त्यो चुनाव चाहिँ भाँडेर फेरि अर्को बाटो रोज्यो भने चाहिँ यिनीहरूको हितमा हुन्छ त?
सिंहदरबार सिङ्गापुरको इतिहास हेर्दा हुन्छ नेपाल कम्युनिस्टहरूले अथवा अरू डेमोक्रेटहरूले। सिङ्गापुरमा लिक्वानले यी दलहरूले राजनीति बहिष्कार गरौँ, म चाहिँ चुनाव भाग लिएर जाउँ भन्ने उसको चाहना, तर कम्युनिस्टहरू त्यति 10-12 लाख थिए, उनले बहिष्कार गरे। अर्कोबाट उसले अत्याधिक सरकार बनाएर अत्याधुनिक प्रगति गर्यो, भ्रष्टाचार रोक्यो, दोस्रोबाट त्यस्तै गर्यो। अब आज त संसारको स्ट्रङ्गेस्ट 5वटा स्ट्रङ्गेस्ट 3वटा स्ट्रङ्गेस्ट पासभित्र पर्छ, 5वटा टप नेसनमा पर्छ। अब त्यहाँ कम्युनिस्टको नाउँ पनि छैन, दुई चारजना ह्युमन राइटवाला थिए, ती सट्टा उमा जेलमा थिए, त्यहाँबाट पनि भागेर युरोप गएपछि आज सिङ्गापुर कहाँ पुग्यो हेर्नु न। नेपाली कम्युनिस्टले बुझ्नुपर्ने कुरा के, यदि तपाईँले चुनाव बहिष्कार गर्नु भने तपाईँको हालत के हुन्छ भने
भनेपछि नेपालका कम्युनिस्टहरू खरानी नभइकन, ध्वस्त नभइकन विकल्पै नसोच्ने भए Singapore
negation of the negation भन्ने छ। कम्युनिस्टहरूले स्टालिनले भनेकोबाट एउटा कुरा अन्तिममा भनौँ, कम्युनिस्ट सिद्धान्त बाहिरको मान्छे खोज्नै पर्दैन, आफूभित्रको आन्तरिक जुन छ नि एलिमेन्ट त्यसले नै ध्वस्त गर्छ भनेको थियो।
प्लिज
त्यसैले एउटा सोट एनालाइसिस हुन्छ कि हामी रिसर्च गर्दा सोट एनालाइसिस गर्दैछौँ, SWOT, सोट भनेको स्ट्रेङ्थ, एस भनेको डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, भनेको थ्रेट। अपर्च्युनिटी थ्रेट एक्सटर्नल हुन्छन्, अनि स्ट्रेङ्थ विकनेस त आफूभित्र हुन्छ नि। यहाँ त स्ट्रेङ्थ विकनेस कति छ हामीलाई थाहा छ, अनि आफै सिद्धिन्छ नि यिनीहरू।
खालि त्यही 3M मात्रै झुले,
3Mमा मात्र झुलेका छन्, रमाइलो छ। अनि यिनीहरूले कसैलाई भेट्नै दिन्नन्। यिनीहरूको 4-5 जनाको ग्रुप छ, त्यही 4-5 जना अहिले पनि पार्टीभित्र हुनुपर्छ, लास्टमा त्यही 4-5 वटा ग्रुप बाहेक अरू रहला जस्तै छैन।
चाहे प्रचण्डको, चाहे देउबाको, चाहे ओलीको, त्यही नै भन्छन् सबैजना।
त्यही हो, त्यही हो। अब नि यिनीहरूको राजनेताको थिङ्किङ कहाँ हो? राजनेता भनेको भिजनरी, भिजनले 10 वर्ष 20 वर्ष 30 वर्ष 40 वर्ष कहाँ लिने, त्यो अनुसारको अगाडि जाने, त्यो अनुसारको होल मासलाई चाहिँ बढाउने, स्पेयरलाई बढाउने, योग्य मान्छेलाई वरिपरि तान्ने, आफू त्यसको लिडर बन्ने जाने त त्यो होला नि।
हस्, समय सकेको छ। महत्त्वपूर्ण एकदमै सनसनीपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा विचार राख्ने दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले फागुन 21 को निर्वाचन भएन भने देशमा अब के हुन्छ भन्ने सवालमा हामीले जापानको टोकियो विश्वविद्यालयबाट डिएनएमा विद्यावारिधि गर्नुहुने नेपालकै पहिलो वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग नेपालको राजनैतिक परिदृश्यको हामीले समीक्षा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।